है, यहीँसम्म रहेछ ल।
ल मन्जु दिदी, तपाईँ लाइभ गर्दै गर्नुहोस् दिदीहरू। Let me fix my camera.
We are live.
I don't think I can fix it.
उता त्यो Last.
Alright guys, we are live है। आज चाहिँ हामी मेरो मेन्टर हाम्रो मेन्टर मनोज तामाङ हेर्नु, यो दिदी पुस दिदी बस्नुपर्ने हो, मलाई बसाएको छ यति होइन,
I'm
बसाउनु बसाउनु
किनभने दिदी चाहिँ एकदमै हामी भन्दा पनि एनर्जेटिक हुनुहुन्छ, स्ट्रङ।
Yes.
किनभने जमानामा चाहिँ उहाँले चाहिँ एकदम दह्रो दह्रो चिज खानु भएको छ, जुन चाहिँ हामीले पाएन।
त्यति साह्रो दह्रो चिज पनि खाएको छैन नि त काठमाडौँमा। कहाँको दह्रो चिज पाउनु र त्यस्तो खानुलाई?
यो त एउटा भनाइ हो नि अरे कि। अलराइट, मनोज चाहिँ क्यामेरा फिक्स गर्दैछ, किनभने आज धेरै टेक्निकल इस्युजहरू आइरहेछ। यहाँ वेदरले पनि एकदमै च्यालेन्ज दिइरहेछ।
च्यालेन्ज दिइरहेछ
त्यो साँच्चीकै होला, हाम्रो न्युयोर्कको वेदर चाहिँ अहिले कम्तीमा पनि
हो। ओके,
45+ लाई चाहिँ जुन त्यो हर्मोनल इस्युज हुन्छ नि, त्यस्तै हाम्रो वेदरलाई भइरहेछ अहिले चाहिँ होइन।
घरि पानी पर्ने, घरि चिसो हुने है, घरि गर्मी हुने।
सो आज चाहिँ हामी सरप्राइज जस्तै गरेर आएको मनोजको अफिसमा है। अनि अफिस हेर्नुलाई, उसको ब्रान्ड न्यू अफिस होइन। He is a job quitter, अनि अहिले घरबाटै गरिरहेछ सबै कुरा।
तर अफिस चाहिँ हामी अहिले देखाउँदैनौँ, किनभने अलिक प्रपर सेटअप भएपछि दामी अफिस भएको आउँछ है।
सरप्राइज
अहिले चाहिँ जस्ट ऱ्यान्डमली हामी यसरी आएको छौँ होइन।
भयो तिम्रो।
भयो।
मनोज हाम्रो आउँदै हुन्छ। सो ल, म चाहिँ मेरो परिचय दिन्छु।
इन्ट्रोडक्सन दिनु
हुनु त हामी सबैजना आफ्नो आफ्नो पेजबाट गइरहेछ, त्यही भएर हामी आफ्नो आफ्नै भ्युवर्सहरू छन् होइन, त्यो सबैले हामीलाई थाहा छ हामी को हो भनेर। त्यही पनि एभ्री डे नयाँ हामीसँग जुडिरहेको हुन्छ साथीभाइहरू। सो उहाँहरूलाई को लागि चाहिँ परिचय दिनुपर्ने नै हुन्छ। त्यही भएर चाहिँ म मेरो सानो परिचय दिन्छु। मेरो नाम कुसुम गुरुङ हो। म ओरिजिनली चाहिँ काठमाडौँ नेपालबाट र न्युयोर्कमा चाहिँ बस्दै आएको चाहिँ 11 वर्ष कम्प्लिट हुन लागिसकेको छ है। अब प्रोफेसनली भन्नुपर्दा चाहिँ धेरै फिल्डहरूमा काम गरेँ ब्याक then in Nepal है, हस्पिटालिटीदेखि लिएर टिचर गरेन कि होइन, थुप्रै फिल्डहरूमा काम गरेँ। र जबदेखि न्युयोर्कमा आएँ तबदेखि चाहिँ मैले I started work as a child educator. त्यसबाट चाहिँ मेरो आइडल जब नै भएको थियो होइन। There are so many reason behind it, त्यो चाहिँ कुनै दिन भनौँला।
उता हेरेर भन्नुहोस् तपाईँको त्यो।
सो हेक्टिका सो यो मेरो क्यामेरा त उ रहेछ, म त यहाँ पुरा। अनि
धेरै क्लोज भयो भाइ।
म चाइल्ड एजुकेटर काम गर्दा गर्दा चाहिँ मेरो बुढा चाहिँ अहिलेसम्म नसुतेर चाहिँ लाइभमा हेरिराख्नु भएको छ। नमस्ते
बुढालाई नमस्ते गरेको।
नमस्ते।
नमस्ते।
Hello Joy.
अनि त्यसपछि विगत केही वर्षदेखि चाहिँ मैले यो amazing platform online digital business join गरेको छु र यो बिजनेस रन गर्दै आइरहेको छु, जहाँ चाहिँ हामीले चाहिँ हामी जस्तै इमिग्रेन्ट्सहरू जो आफ्नो देश छोडेर चाहिँ अर्काको देशमा आएर चाहिँ स्ट्रगल गरिरहेको छ होइन, उहाँहरू जस्तोलाई चाहिँ यो बिजनेस एकदमै राम्रो छ। यसमा चाहिँ हाम्रो सपना र हाम्रो फ्युचर सेक्योर गर्नु पाइन्छ र अर्ली रिटायरमेन्ट हुन्छ। जुन काम हामीले गरिरहेछौँ अभियसली राम्रो छ, एकदमै राम्रो छ, हाम्रो लाइफ हाम्रो सर्भाइभ भइ नै रहेको हो। तर कस्तो भने यो गभर्मेन्ट सर्भिस होइन, कुनै यसमा कुनै किसिमको फेसिलिटिजहरू हुँदैन होइन। As long as you do, you're strong and you give your 100% job रहन्छ। If you're not able to do it, त्यसपछि हामी राम्रो हुँदैन होइन।
That's the last one.
त्यही भएर चाहिँ यो अनलाइन डिजिटल बिजनेस जहाँ चाहिँ हामीले चाहिँ रिटायरमेन्टदेखि लिएर होइन, हाम्रो एउटा लेगेसी बिल्ड, हाम्रो एउटा आफ्नो इम्पायर, जहाँ चाहिँ तपाईँको जेनेरेसन वाइज जेनेरेसनसम्म जान्छ। अनलाइनको अहिले डिजिटलको जमानामा यो एकदमै लङ टाइम लङ लास्टिङ हो होइन।
तपाईँको इन्ट्रोडक्सन मात्रै गर्नु होला दिदी, तपाईँ डिजिटल बिजनेसको हिस्ट्री भन्नु।
र यहाँ चाहिँ हामीले अनि
हाम्रो दिदीले सुन्नुहोस् है, तपाईँहरूलाई डिजिटलको बिजनेसको हिस्ट्री भनिसक्नु भयो।
आजकल त म लाइभ आएँ कि ऱ्यान्डमली यस्तो कन्ट्री कसैलाई चान्सै नदिनु जस्तो फिल हुन्छ। अल राइट, मेरो चाहिँ त्यति नै, फेरि फेरि म भन्दै गर्छु है। लास्टमा यहाँ चाहिँ यो हाम्रो अनलाइन डिजिटल बिजनेसमा तपाईँले पाउने चिजहरू भनेको freedom, financial freedom, time freedom र लोकेसन फ्रिडम हो है।
त्यसमा
यो चिजहरू पाउनुहुन्छ र यसमा हाम्रो पर्सनल ग्रोथ नै एकदमै एकदमै ट्रमेन्डसली हुन्छ होइन, which you feel proud back then र अहिले प्रेजेन्टमा हेर्दा चाहिँ you feel so proud about it है। सो त्यही अनुसार चाहिँ हामी तिनैजना चाहिँ एकदमै प्राउड फिल छ हामी आफैसँग। मेरो कुरा म चाहिँ I'm very proud of myself। लास्टमा गएर यो क्यामेरा घुमाएर गएर मलाई कन्फ्युजै भएर अब म पास it to मेरो ज्वाइँ त सानो हो होइन, मेरो accountability partner, my mother figure, मेरो सोल सिस्टर मन्जु सुब्बा लिम्बुजीलाई।
दिदी
जी अरे।
जी पनि लगाइदिएछ लास्टमा त जी पनि लगाइदियो मलाई।
लजा राजा
ओके, हेलो, हाई, नमस्ते अनि ढोक दिया सबैजनालाई होइन। म चाहिँ मन्जु लिम्बू सुब्बा। आज चाहिँ एकदमै इन्फर्मल है, एकदमै इन्फर्मल, तर पनि हामी एउटै फ्रेममा चाहिँ आउनु खोजिरहेको छौँ होइन। हामी तिनजना छ, एकदमै इन्फर्मल मिटअप भएकोले गर्दा भाइलाई सरप्राइज दिनु आएको थिएँ खासमा चाहिँ, तर पनि let's go live भनेर अहिले चाहिँ हामी आइहालेको छौँ होइन।
जी
मेरो चाहिँ नाम मन्जु लिम्बू सुब्बा, ओरिजिनली काठमाडौँ नेपालबाट हो। हालै चाहिँ न्युयोर्क बस्दै आएको जस्तो 4.5 इयर्स भइसक्यो, तर युएस आएको चाहिँ करिब करिब 7 इयर्स नै हुनु लागिसक्यो है। मेरो चाहिँ दुईटा ट्रेडिसनल बिजनेस छ, ए दुईटा बिजनेस छ भनौँ, एउटा चाहिँ ट्रेडिसनल बिजनेस हो अनि अर्को चाहिँ मेरो सानो ऊ दिइहाल्नु होइन, अनि अर्को चाहिँ एज अ साइड हसल यो अनलाइन डिजिटल बिजनेस है।
ल दिदी, अब अर्को पनि थप्दै हुनुहुन्छ।
Thank you. ल हाम्रो मनोज भाइलाई
Alright, thank you दिदी, thank you दिदीहरू है। फर्स्ट अफ अल तपाईँहरूले मेरो अफिस भिजिट गरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि मन्जु दिदीको यहाँ एकदम प्रेसियस गिफ्ट आएको छ मेरो अफिसमा है। Thank you, thank you so much. दिदीले चाहिँ सबै गुड लक होइन सबै ल्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी। अनि त्यो चाहिँ कहिले पनि बिर्सिने छैन म, किनभने अब त्यो चाहिँ चिजले चाहिँ मलाई गुड लक दिँदैछ है। Thank you so much तपाईँ दुईजनालाई फेरि पनि मेरो अफिसमा भिजिट गरिदिएकोमा। अनि आज हामी चाहिँ ऱ्यान्डमली, हाम्रो मन्जु दिदीले भनिसक्नु भएको छ, ऱ्यान्डमली हामी लाइभ आएको। यो अफिसबाट पनि प्रब्लली फर्स्ट लाइभ नै होला हामी यसरी ग्रुपमा चाहिँ होइन। अब म चाहिँ लाइभ गइरहेको थिएँ भने अब हाम्रो दिदीहरूसँग चाहिँ म चाहिँ फर्स्ट लाइभ हो। जसले जहाँ जहाँबाट हाम्रो कुसुम दिदीको पेजबाट अनि त्यसपछि मन्जु दिदीको पेजबाट, मेरो आफ्नै पेजबाट जसले हेरिराख्नु भएको छ सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ मनोज अनि यो बिजनेसमा गर्दै आएको चाहिँ 2 वर्ष भयो भने। पहिला चाहिँ पार्ट टाइम गर्थेँ, तर अहिले चाहिँ म चाहिँ फुल टाइम डिजिटल अन्टरप्रेनर भएको हुनाले यो अफिस सेटअप गर्ने क्रममा होइन अहिले चाहिँ सुरुवातमा छु, यो अफिसको के अरे सेटअप गर्ने सुरुवातमा। सो तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई हेरेर सधैँ साथ दिनुहुन्छ होइन, यस्तो गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई मन्जु दिदीको पेजबाट अनि हाम्रो कुसुम दिदीको पेजबाट र मेरो आफ्नै पेजबाट पनि धन्यवाद भन्दै हामी अझै ऱ्यान्डम लाइभहरू गइरहेछौँ। यसमा चाहिँ तपाईँहरूलाई अब केही प्रश्नहरू छ भने पनि तपाईँ सोध्न सक्नुहुन्छ। हाम्रो सुजन दाईले हा हा भनिसक्नु भएको छ कुसुम दिदीको पेजबाट, मन्जु दिदीबाट कोही आइराख्नु भएको छ, पछि लाइभ हेर्दै हुनुहुन्छ अथवा लाइभ रिप्ले हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ होइन अब हामीलाई चाहिँ यसै माया गरेर बसिदिनु होला।
सबजना पिकनिक मनाउँदैछ।
अनि यो डिजिटल बिजनेस चाहिँ देख्नुभएको छ भने हेरेर मात्रै नबसिदिनु होला भन्न चाहन्छु। के रहेछ भनेर एक्सप्लोर गर्नुहोस् होइन। कुनै पनि चिज नहेरिन्जेलसम्म चाहिँ तपाईँलाई के हो भनेर थाहा हुँदैन, तर हेरिसकेपछि तपाईँ भित्र छिरिसकेपछि तपाईँलाई त्यो कुरा मन पर्न थालिसकेपछि फेरि यस्तो मनपर्छ कि यो बिजनेस आएपछि पछाडि फर्केर हेर्नु पर्दैन, तपाईँलाई थाहा छँदैछ होइन। म पनि यत्रो वर्ष चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्दै गर्दै यो बिजनेस गर्न थालिसकेपछि हेर्नुहोस् त्यो कामलाई नै त्यो प्रोफेसनल्ली जुन चाहिँ गरिरहेको थियो त्यो कामलाई छोड्नु सक्यो भने तपाईँहरूले पनि अब होइन यो बिजनेसमा आउनुभयो भने पछाडि फर्किनु पर्दैन भन्ने चाहिँ यति चाहिँ ग्यारेन्टी दिन चाहन्छु। अनि हाम्रो चाहिँ ऱ्यान्डम लाइफ अब चाहिँ हाम्रो कुसुम दिदीले फेरि अरू त्यहाँ केही थपिदिनुहुन्छ भनेर चाहिँ मैले आशा गरिरहेको छु। अब कुसुम दिदीले चाहिँ यो बिजनेसको बारेमा अलिकति भनिदिनुहुन्छ, कस्तो मान्छेको लागि यो बिजनेस हो होइन, कस्तो मान्छेले यो बिजनेस गर्न सकिन्छ र कस्तो मान्छेले चाहिँ यो बिजनेस गर्न सकिँदैन भने अब त्यसपछि चाहिँ हाम्रो मन्जु दिदीले भन्नुहुन्छ, कस्तो मान्छेको लागि बिजनेस हो चाहिँ कुसुम दिदीले भन्नुहुन्छ। ल
हेलो सुषमाजी, नमस्ते, thank you for coming.
सुषमा बहिनी
Manju दिदीको पेजबाट सुषमा दिदी आउनुभएको छ। नमस्ते सुषमा दिदी, thank you,
नमस्ते बहिनी।
नमस्ते
thank you,
सुषमाजी, मेरोमा पनि आउनु न, मेरोमा। Alright, so हामी चाहिँ एकदमै amazing online digital business run गरिरहेको छौँ होइन। I'm watching live from Austin अरे। Thank you so much सुषमाजी।
Thank you बहिनी।
thank you दिदी, thank you for your time.
अब सबैले सोध्छन् कि प्रायः जस्तो मेरो साथीभाइहरूले, मेरो कलिग्सहरूले होइन, अब जुन मेरो रेगुलर जब छ त्यहाँबाट पनि कति सोध्छ, फेसबुकमा त हामी छौँ नि त, यो हो, thank you. अनि के हो यो अनलाइन डिजिटल बिजनेस कसरी गर्छ भन्छ है, हामीले भन्छ अट्र्याक्सन मार्केटिङ गर्छौँ भन्छ। अट्र्याक्सन मार्केटिङ के हो भनेर सोधिरहेको हुन्छ कि। सो एक्चुअली अट्र्याक्सन मार्केटिङ के हो त भनेर चाहिँ आज म चाहिँ मेरो म आज हाम्रो मेरो मेन्टर, हाम्रो मेन्टर र लिडर्स हाम्रो टिमको, होइन, म चाहिँ उहाँलाई चाहिँ यो क्वेसनको आन्सर गरिदिनुहोस् भनेर चाहिँ म आज एकदमै मौका पाएको छ। त्यही भएर उहाँलाई चाहिँ म भन्छु कि यो अट्र्याक्सन मार्केटिङ चाहिँ एक्चुली के हो त भनेर एकचोटि सम्झाइदिनुहोस् न मनोजजी।
हुन्छ, त्यो चाहिँ म भन्छु दिदी, होइन। त्योभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यो बिजनेस कसको लागि हो त, कसले गर्ने हो भन्ने क्वेसनको एन्सर दिनुहोस्।
यो बिजनेस त स्पेसिफिकली यो पर्सनले गर्नुपर्छ भन्ने छैन है। Anyone can do it. कस्तो भन्दा चाहिँ जसले चाहिँ फ्रिडम चाहेछ नि लाइफमा, हुन्छ नि, आफ्नो ड्रिम लाइफ आफ्नो लागि जिउनु छ। म चाहिँ यो भन्छु, म त्यो पेचेक टु पेचेक काम गर्ने या रेगुलर जब भन्ने म भन्दिनँ। जसले चाहिँ wanted to upgrade yourself, you wanted to know who you are, आफ्नो भित्र कतिसम्मको क्यापेबल छ त, म कहाँसम्म जान सक्छ त, हाम्रो हरेक कुरालाई चाहिँ हुन्छ नि, जस्तो चाहिँ आफैले आफैलाई नै कम्पिट गर्ने हो क्या यो ठाउँमा चाहिँ म भन्छु, होइन। यसमा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ यो बिजनेस गर्दा हुन्छ र किनभने यो बिजनेसमा चाहिँ तपाईँले आफ्नो आइडेन्टिटी चिन्छ, म चाहिँ त्यो भन्छु। बाँकी छ यहाँनिर धेरै कुराहरू छ यो बिजनेसमा, होइन। तपाईँले कस्तो मान्छेले गर्ने, away from home, stay at home mom, stay away home dad, 18 years above, age bar छैन यहाँनिर, होइन। यहाँनिर हाइली एजुकेटेड हुनु परेन, बिजनेस ब्याकग्राउन्ड हुनु पऱ्यो, त्यो त आफ्नै ठाउँमा छ। तर स्पेसली यो ठाउँमा चाहिँ ममहरू जुन हुन्छ नि, जस्तो कि रेस्पोन्स ममहरू मल्टिटास्क होइन, धेरै मल्टाइ हुन्छ, होइन, धेरै कुराहरू रेस्पोन्स लिनु सक्छ। तर के हुन्छ भने त्यही उयसमा चाहिँ हामी स्ट्रगल गरेर चाहिँ एक्चुली हामी चाहिँ के हो भन्ने कुरा चाहिँ बिर्सिँदो रहेछ कि। सो यो प्लेटफर्ममा चाहिँ you will know yourself के। फर्स्ट चाहिँ you get back yourself, तिम्रो हाम्रो पोटेन्सियल कस्तो छ, हाम्रो टलरेन्स पावर कस्तो छ, होइन, यो सबै कुरा चाहिँ यो बिजनेसमा आएर तपाईँले पाउनुहुन्छ। म चाहिँ त्यही भन्छु है। सो मैले चाहिँ यो बिजनेसमा आएर चाहिँ म आफै पाएको छु, मैले पिस अफ माइन्ड पाएको छु यहाँ आएर, होइन, त्यो कुरा चाहिँ म भन्छु। सो बाँकी सबै छ, मेरो लागि चाहिँ अहिले यही छ। र म जति धेरै यो बिजनेसमा लुप्त हुँदै गइरहेको छु, जति म फल इन भइरहेको छु, त्यति म आफूले आफूलाई पाइरहेको छु, त्यति म आफूले आफूलाई चिनिरहेको छु। त्यहाँबाट त्यहाँबाट यो लाइफ टाइम हो। लाइफ टाइमभरिमा तपाईँले मलाई अबको 1-2 वर्षमा यस्तो लेभलमा हेर्नु पाउनुहुन्छ जहाँ चाहिँ म कम्प्लिटली नै चेन्ज भएको हुन्छ। 100% त भन्दिनँ, तर 99% म चेन्ज हुन्छ, किन 100% त कहीँ पनि केही पनि छैन, पर्फेक्ट भन्ने केही पनि छैन, होइन। तर म 99% चाहिँ म चेन्ज भएको हुन्छु। र म जस्तै, हामी जस्तै भनौँ न, जो चाहिँ बाटो भुलाएको, आफ्नो आइडेन्टिटी बिर्सेको मान्छेहरूलाई चाहिँ म यो बाटोमा ल्याएर उहाँहरूलाई चाहिँ म लिड गरेर एउटा आफूले आफूलाई चिन्नु सक्ने बनाउने चाहिँ मेरो एकदमै इच्छा छ है। म चाहिँ त्यति भन्न चाहन्छु। र ब्याक मनोज, म अघि मेरो जुन क्वेसन चाहिँ त्यसको चाहिँ उयो गरिदिउँ, किनभने हामी कतिले एट्र्याक्सनमा यो भन्दाखेरि मान्छेहरूले बुझ्नै चाहँदैन कि, चाहेर पनि बुझ्ने हो कि होइन। अट्र्याक्सनमा त म अलरेडी गरिरहेको छु त, अट्र्याक्सन भने त्यही कन्टेन्ट बनाउनु त अलरेडी बनाइरहेको छु त, खै त हामीले टिकटकमा हालिरहेको हुन्छ, के तपाईँहरूले चाहिँ हामीलाई यहाँ सिकाउने हो त, कन्टेन्ट बनाएर यो मोनिटाइज कसरी गर्नु सिकाउने हो भनेर क्वेसन गर्छ कि। जति सबै एक्सप्लेन पनि कोही चाहिँ एकदमै जानी जानी बेवकुफ क्वेसन गरे हो कि उनीहरू बेवकुफ हो, त्यो चाहिँ म भन्न सक्दिनँ। तर उनीहरूलाई हामीले एक्सप्लेन गर्दा गर्दा पनि त्यस्तो क्वेसन ल्याइरहेको हुन्छ कि वेस्ट अफ टाइम। सो त्यस्तो मान्छेहरूलाई तपाईँले एउटा अट्र्याक्सन मान्छे एक्चुअली चाहिँ के हो, what we do भनेर एक्सप्लेन गरिदिनुहोस्।
Alright, thank you दिदी। सबैजनाले हेरिराख्नु भएको छ, मलाई थाहा छ धेरैजनाले। अब हाम्रो सुषमा दिदीले पनि हेरिराख्नु भएको छ, thank you Sushma दिदी। अनि हाम्रो कुसुम दिदीबाट पनि धेरैजनाले हेरिराख्नु भएको छ, मेरोबाट पनि हेरिराख्नु भएको छ। म अट्र्याक्सन मार्केटिङ तपाईँहरूलाई पक्का नै भन्छु, होइन। यो अट्र्याक्सन मार्केटिङ सुन्नको लागि चाहिँ तपाईँ अन्तिमसम्म चाहिँ हामीलाई चाहिँ यो लाइभमा चाहिँ हेरिराख्नु पर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म हाम्रो मन्जु दिदीलाई दुई शब्द यो बिजनेसको बारेमा, कस्ता मान्छेहरूले चाहिँ यो बिजनेस गर्नु हुँदैन अथवा कस्ता मान्छेको लागि यो बिजनेस होइन। अब हाम्रो कुसुम दिदीले त भनिसक्नुभयो, होइन। अब जहाँ जहाँबाट तपाईँले चाहिँ अब होइन, मम स्टे होम मम अब अथवा dad stay away dad mom, होइन, जुनसुकै प्रोफेसनमा लाग्नुभएका मान्छेहरूले चाहिँ यो बिजनेस गर्नु सक्नुहुन्छ यदि तपाईँ चाहिँ 18 वर्षभन्दा माथिको भनेर उहाँले भनिसक्नु भएको छ। म यो कुरा दोहोऱ्याउन चाहन्न र अट्र्याक्सन मार्केटिङमा तपाईँलाई भन्ने नै छु, अन्तिमसम्म हेरेर चाहिँ हामीलाई त्यहाँ कुरिराख्नु पर्ने हुन्छ यदि तपाईँ सुन्न चाहनुहुन्छ भने। अहिले चाहिँ हाम्रो एकदमै अमेजिङ दिजु यहाँ हुनुहुन्छ। हाम्रो दिजूले केही यो बिजनेसको बारेमा कस्ता मान्छेहरूले चाहिँ यो बिजनेस नगर्ने भनेर भन्नुहुन्छ उहाँले।
एकछिन ल, how can I join live now भनिरहेको सिमरिकलाई ल्याउने हो?
ए, ल्याउ न त्यसबाट।
Okay Simrik, you wanna come भने I'm gonna send you the request ल, यहाँबाट मन्जु दिदीबाट।
एड गर न।
सिमरिक, तिमीलाई एड गरेपछि हेर त। एडिङ के अरे?
सिमरिकजी, welcome welcome. खोइ तपाईँको एड गर्नुहोस् है।
मैले सिमरिक भाइ, मन्जु दिदीकोबाट एड गरिरहेको छु रिक्वेस्ट, आऊ न तिमी यहाँ लाइभमा।
ओके, म भन्दै गर्छु होइन, किनभने अस्ति मात्रै मैले हाम्रो 30 days reel challenge चलिरहेको छ होइन, त्यसमा डे I think 25 कि कुन चाहिँमा चाहिँ ठ्याक्कै यो क्वेसन छ क्या, यही हाम्रो कसले चाहिँ गर्नु हुँदैन यो बिजनेस भने। अनि मैले त्यहाँ के रिल बनाएको थिएँ भने म त्यही रिल म तपाईँहरूलाई फेरि आज भन्दैछु होइन।
सुषमाजी वान्ट्स टु अप्रुभ गर्दै।
ए हुन्छ।
अप्रुभ किन नभएको?
Unable to add guest.
कि तपाईँले एडिङ गरिराख्नु भएको भएर हो कि?
गरेको छु त। ए अँ, फेरि अप्रुभ माथि।
अप्रुभ गरेको त हो, सेन्ड रिक्वेस्ट भन्ने आउँछ।
गर्नु।
सुषमाजी, हजुरलाई एडिङ गरिरहेछ।
नमस्ते दिदी।
नमस्ते, नमस्ते।
Wow, it is our blessing. हामीले त ब्लेसिङ पाए है। धन्यवाद माते।
What a surprise. बहिनी, कस्तो हुनुहुन्छ?
एकदम दिदी, एकदम एकदम राम्रो, एकदम राम्रो है। अनि अरूभन्दा नि मलाई यहाँनिर चाहिँ कत्रो ठुल्ठुलो आफ्नो अनुहार आउँछ कि, त्यो भएर कस्तो म यत्रो ठुलो छुइनँ जस्तो लाग्छ, कत्रो ठुलो आउँछ कि, बट अलिक पछाडि जान्छु हो न।
म पनि त्यसो गरेर मेरो पनि अनुहार यत्रो आएछ।
ठिक छ, ठिक छ।
कत्रो ठुलो आउँछ। ल, there you go. All right. ल हुन्छ, कन्टिन्यू गरौँ। हाम्रो के अरे, मन्जु दिदीले कस्तो राम्रो आन्सर दिइराख्नु भएको छ। Let's go.
हुन्छ हुन्छ बहिनी, त्यही मैले भन्दै थिएँ, अस्ति रिल च्यालेन्जमा पनि मैले ठ्याक्कै यही भनेको थिएँ क्या। उफ, मेरो लाइफ कस्तो, मतलब म कति अनलकी, मलाई मैले गरेको काम कुनै पनि सफल हुँदैन, मेरो लाइफ यस्तो, मेरो लाइफ उस्तो, एकदमै त्यो जुन चाहिँ नेगेटिभिटी बढी भएको मान्छे हुन्छ नि, त्यो मान्छेले चाहिँ यो बिजनेस पटक्कै गर्नु सक्दैन। म चाहिँ त्यही भन्छु होइन, त्यस्तो खालको माइन्डसेट लिएर आउनुहुन्छ भने चाहिँ तपाईँ यो बिजनेस गर्नै सक्नुहुन्न। तपाईँ पोजिटिभ माइन्डसेट लिएर आउनुहोस्, होइन म यो बिजनेस गरेरै छाड्छु, म यसमा एकदम सक्सेस भएर छाड्छु, म जसरी मलाई जति टाइम लागोस्, लाग्छ टाइम, लाग्ने नलाग्ने होइन, कसैलाई छोटो टाइम लाग्छ, कसैलाई लामो समय लाग्न सक्छ, तर डेफिनेटली म यो बिजनेस गर्छु भनेर जो चाहिँ त्यो दृढ विश्वास लिएर आउनुहुन्छ नि, उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ। त्यो तपाईँ एकैचोटि पहिला नै त्यो नेगेटिभिटी बढी लिएर आउनुभयो भने चाहिँ तपाईँ अगाडि बढ्नु त तपाईँलाई एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ।
हो।
म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँ एकदमै पोजिटिभ माइन्डसेट लिएर आउनुहोस्, तपाईँलाई हामी अगाडि बढाउनेछौँ, हामी साथ दिनेछौँ। हाम्रो सुषमा बहिनी हुनुहुन्छ मेन्टर, हाम्रो कोच, सिनियर कोच, मेन्टर, उहाँले हामीलाई गाइड गरिराख्नु भएको छ, हामी तपाईँहरूलाई गाइड गर्छौँ। सो त्यो माइन्डसेट लिएर आउनुहोस्, म लर्न गर्छु यसमा केही न केही, पहिला अर्न गर्ने भन्दा पहिला म लर्न गर्छु, केही न केही म एकदम यो कम्युनिटीबाट केही लिएर जान्छु भन्ने खालके त्यो सोचाइ लिएर आउनुहुन्छ भने तपाईँ डेफिनेटली तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। Thank you.
हजुर।
सुषमा बहिनीलाई पनि यसमा अलिकति थपिदिनुहुन्छ कि भनेर नि।
हजुर, म पनि त्यहीँनिर नै अलिकति थप्छु ल। यो बिजनेस चाहिँ कसको लागि होइन भन्दाखेरि चाहिँ नि, विशेष गरेर those people होइन, जो चाहिँ ओभरनाइट सक्सेस खोजिरहेको हुन्छ होइन, दिदीले भन्नुभएको जस्तै होइन, रियल बिजनेस हो क्या। हामीले जहिले नै भन्छ रियल बिजनेस हो, तपाईँले रियल मेहनत गर्नै पर्छ, अनि देखि तपाईँले परिश्रम गर्नै पर्छ, दिनमा 1 देखि 2 घन्टा दिनै पर्छ क्या। कोही कोहीले त 1-2 घन्टा दिँदै दिँदैन, उता फुल टाइम हानिरहेको छ, घरमा आएर यो मामा म त थकेँ थाकेँ, ऊ हाम्रो मन्जु दिदीले भनेको जस्तै मेरो त छोराछोरी, मेरो त बुढाले कचकच गर्छ, तपाईँहरूको जस्तो। ओ my God, गर्ने भने जहाँ इच्छा त्यहाँ उपाय, राइट? सो टाइम निकाल्नु पर्यो नि, टाइम त दिनै पर्यो क्या। अहिले हाम्रो यहाँनिर ज्वलन्त उदाहरण हुन्छ, मन्जु दिदी फुल टाइम काम गरिराख्नु भएको छ, हाम्रो कुसुम फुल टाइम काम गरिराख्नु भएको छ। सो उहाँहरूले गर्नु सक्नुहुन्छ, उता फुल टाइम काम गरेर पनि यो बिजनेस यति सक्सेसफुली रन गरिराख्नु भएको छ भने तपाईँले किन सक्नुहुन्न? त्यो एउटा भयो। अनि अर्को भनेको चाहिँ एकदम जो चाहिँ लर्न गर्नुको लागि अथवा ग्रो गर्नुको लागि उनीहरूले टाइमै दिँदैन क्या, होइन, not willing to learn जहिले पनि होइन। अनि प्लेटफर्ममा प्रायः जस्तो कतिजना चाहिँ त्यही चाहिँ के कहिले चाहिँ कमिसन आउँछ, त्यो पनि एउटा कमिसन आएको पनि 20 पल्ट हामीलाई वाक्कै लगाउँछ, मेरो कमिसन खोइ आयो खोइ आयो। म त कहिले कहिले हिर्काउनु मन लाग्छ, किन भन्दाखेरि चाहिँ नि, first you guys need to learn before you earn. हामी त्यही भन्छौँ नि त, होइन मनोज? सो फर्स्टमा चाहिँ आफूले आफूलाई टाइम इन्भेस्ट गर्नु पर्यो क्या लर्न गर्नको लागि। So those people are not willing to learn, त्यो मान्छे सक्सेस हुँदै हुँदैन कि यो बिजनेस त्यो मान्छेको लागि होइन, नआए पनि हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ मेन कुरा चाहिँ एक्सक्युजेस देखाउने क्या, होइन? जहिले पनि केही न केही चाहिँ एक्सक्युज, म चाहिँ बिरामी अघि भने नि, एक्सक्युज देखाउने, एक्सन टेक त परै जाओस्, तर जहिले पनि एक्सक्युज के केही न केही भयो भनेर हौ त्यस्तो देखाउनको लागि नि यो प्लेटफर्म होइन। अर्को भनेको चाहिँ नेगेटिभिटी होइन, सारा दुनियाँको बाहिरको कुरा सुनेर आउँछ कि कुसुम, अनि अलिकति अगाडि जान्छ कि भने हाम्रै अलरेडी आइसकेको बिजनेस पार्टनर्सहरूलाई पनि जो जो यहाँ हेरिराख्नु भएको छ नि, तपाईँहरूको लागि नै होइन है। त्यहाँनिर सबै सारा दुनियाँको कुरा नसुन्नु न, हामीलाई त अलरेडी थाहा छ त यस्तो लिगल लेजिट बिजनेस छ। हाम्रो सिक्स फिगर्स इन्कम खाने हाम्रो मनोज भाइ म्यानेजर जस्तो पोस्ट उसले चाहिँ क्विट गरेर यो बिजनेस फुल टाइम आउनु भनेको it's not a joke नि त, बुझ्यो नि होइन? सो केही त छ नि त यहाँ। सो त्यो चाहिँ हो कि त्यही भएर चाहिँ म चाहिँ यस्तो यस्तो मान्छेहरूको लागि चाहिँ यो बिजनेस होइन। अनि अर्को भनेको चाहिँ दिदी, लङ टर्म गोल्सको लागि सर्ट टर्म हाम्रो जुन प्लेजरहरू त्यो कुराहरू चाहिँ हामीले सेक्रिफाइस गर्न सक्नुपर्छ। सो यो बिजनेसमा चाहिँ मैले हिजो डिलेड ग्रेटिफिकेसनको अलिकति मैले भनेको थिएँ, त्यो भनेको चाहिँ लङ टर्म तपाईँको सक्सेसको लागि अहिलेको सानो सानो कुराहरू चाहिँ तपाईँले चाहिँ सेक्रिफाइस गर्न सक्नु पर्यो क्या, हुन्छ नि। अब अहिलेको सर्ट टर्म कम्फर्ट भनौँ न, short term comfort in a sense that आफ्नो फ्यामिली टाइम, कता पार्टी कुनै कहाँ त्यस्तो त्योहरू चाहिँ एकछिनको लागि चाहिँ के गर्नु पर्यो, सेक्रिफाइस गर्नु सक्नु पर्यो। यदि तपाईँले त्यस्तो सेक्रिफाइस गर्न सक्नुहुन्छ भने यो प्लेटफर्म तपाईँको हो। तर तपाईँ चाहिँ त्यही पार्टी ठुम्कामै तपाईँ रमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो भन्नु केही पनि छैन, प्रब्लली तपाईँको लागि यो नहुन सक्छ। अर्को भनेको चाहिँ कोचेबल, हामीले जहिले भन्छ है कोचेबल, कोचेबल भनेको चाहिँ जुन कुरा चाहिँ आफूभन्दा अग्रजको कुरा अलिकति सुनिदिनु पर्यो, किनकि अग्रजले जस्तै कुसुमभन्दा म अलिकति अगाडि आएको छु नि त नि, सो अलिकति त मलाई धेरै थाहा छ नि कुसुमभन्दा, सो मैले कुसुमलाई कुसुम हामी यो गर्नु है, यो नगरौँ है, यस्तो यस्तो त्यो चाहिँ सुनिदिनु पर्यो कि। सबैजना यहाँ टप टप माथि माथि पुगेको सोध्नुहुन्छ भने सबैजना coachable, they listen to their mentor and coach. For example मैले I still go and what call reach out to our coach Eden Olave, केही भयो भने मैले कोच इडनलाई सोध्छु नि होइन, ऊ मेरो अग्रज हो नि त, she knows a lot. अनि अर्को भनेको ओपन माइन्डेड, एकदम न्यारो माइन्डेड लिएर नआउनुहोस्। न्यारो माइन्डेडको लागि नि मन्जु दिदी यो उनीहरूको लागि होइन होइन, मैले अघि भने नि एकदम ब्रड माइन्ड हुनुपर्छ कि। अर्को भनेको चाहिँ अफकोर्स एभ्री डे growth हुनुको लागि जो मान्छे चाहिँ हुन्छ नि एउटा भिजन, एउटा ग्रोथ, एउटा हुन्छ नि गोल ओरिएन्टेड मान्छे, त्यो मान्छेको लागि हो। तर तपाईँ चाहिँ अब सबैजना चाहिँ त्यस्तो हुँदैन है, सबैजना म जस्तो, सबैजना हामी जस्तो, हामी गोल ओरिएन्टेड त्यस्तो होइन भने चाहिँ तपाईँको लागि होइन। अनि अर्को भनेको फ्यामिली ओरिएन्टेड पनि होइन। अहिले हाम्रो मनोजलाई भन्नुहुन्छ भने नि यस्तो हुन्छ नि, यस्तो फ्यामिली ओरिएन्टेड छ है, उसले आफ्नो वाइफको लागि, आफ्नो छोराको लागि, इभन हाम्रो अब के अरे कुसुम नै भनौँ, इभन हाम्रो मन्जु दिदी नै, मन्जु दिदीले अहिले पनि नातिनी छोरी उसको लागि कति सोचिरहेको हुन्छौँ कि हामीले होइन। सो भोलि गएर केही भएर तलमाथि भयो भने हामीले चाहिँ यो प्लेटफर्ममा चाहिँ एउटा सर्टन पोजिसनमा पुगेपछि हाम्रो लाइफ इन्सेन्टिभ बोनस आउँछ। त्यो लाइफ इन्सेन्टिभ बोनस चाहिँ लिटरली हामीले पास डाउन गर्न सक्छौँ नि त। सो त्यसको मतलब हामी के हो भन्दाखेरि हामी फ्यामिली ओरिएन्टेड हो, हामी फ्यामिलीको लागि सोच्छौँ। सो यदि तपाईँ फ्यामिली ओरिएन्टेड होइन भने तपाईँको लागि नि होइन भनेर भन्न चाहन्छु ल। सो त्यही भएर चाहिँ म चाहिँ अनि यदि तपाईँहरू चाहिँ कन्सिस्टेन्सी, हार्डवर्क र एउटा डिटर्मिनेसन लिएर चाहिँ यो सबै कुराहरू तपाईँले होइन म त्यस्तो मलाई चाहिएन भन्नुहुन्छ भने तपाईँको लागि होइन यो प्लेटफर्म है त। अलराइट, ब्याक टु हाम्रो मनोज। मनोजले आज हामीलाई क्वेसन सोध्छ अनि हामी आन्सर दिन्छौँ। कुसुम, मन्जु दिदी, म। ल let's go.
All right.
Okay, so the game plan is changed. Thank you so much. तपाईँ आउनुभयो होइन, एकदमै अब हाम्रो यो जुन चाहिँ लाइभको शोभा धेरै धेरै First of all अनि हाम्रो मन्जु दिदी र कुसुमलाई पनि धेरै धेरै धन्यवाद, मेरो अफिसमा फर्स्ट टाइम यसरी भिजिट गरिदिनु भएको।
शोभा बढाइदिनु। Thank you.
उहाँहरूले चाहिँ पुरै फुल अफ ब्लेसिङ लिएर आउनु भएको छ दिदी होइन। अब thank you.
म नि आउँथेँ नि त्यही भएको भए त।
तपाईँ आइपुग्नु भयो नि त यहाँ भर्चुअली, हेर्नुहोस् त, that's the power of our business के। अब हामी anywhere हामी पुग्न सक्छौँ भने जस्तै। म दिदीलाई thank you so much है। अब आजको क्वेसनतर्फ म जान चाहन्छु। अब दिदीले भनिहाल्नु होइन? अब म कुसुम दिदीलाई भन्न चाहन्छु यो क्वेसन चाहिँ है। अब कतिजनाले चाहिँ सोधिराख्नुहुन्छ क्या, यो बिजनेसमा चाहिँ आएपछि चाहिँ महिनाको चाहिँ कति कमाउँछ भनेर मलाई जहिले पनि सोधिरहेको हुन्छ, विशेष गरेर नयाँ नयाँ मान्छेहरूले चाहिँ। अब त्यस्तो मान्छेलाई चाहिँ अब कुसुम दिदीले अलिकति एन्सर गरिदिनु पर्यो ल। दिदी, महिनाको कति कमाउनुहुन्छ हजुरले?
Thank you Manoj, mentor Manoj है, यो क्वेसनको लागि। यो क्वेसन त प्रायः जस्तो सबैले फर्स्टमा राख्ने, पैसा चाहिँ कति कमाउने भन्ने चाहिँ एकदमै सोध्ने क्वेसन हो। जसको पनि क्वेसनै त्यो हुन्छ। बिजनेस के हो, तपाईँले के गर्नु भन्दा पनि यो पैसा कति कमाउँछ त, तपाईँले कति कमाउनु भयो त भन्ने क्वेसनहरू चाहिँ। हेर्नुहोस्, बिजनेस भन्ने बित्तिकै पैसा त्यहाँ छ। पैसाको भनेर नि त बिजनेस भन्छ नि। बिजनेस त्यतिकै त गरिँदैन, पैसाको लागि गर्ने हो, होइन? तर हाम्रो यो बिजनेसमा चाहिँ sky is the limit हामीले भन्ने गर्छौँ है। अनि पैसा ओभरनाइट पनि हुँदैन। फर्स्ट अफ अल त तपाईँले यो बिजनेस आउनलाई are you ready to sacrifice? अघि भनेको जस्तो, हाम्रो सुषमाजीले भने जस्तो, are you ready to committed? गर्नु सक्नु पऱ्यो नि। यो त हार्डवर्क गर्छु भनेर त्यो हुनु पऱ्यो बिजनेसमा, होइन? अनि आएपछि चाहिँ यो त आफ्नो आफ्नो जर्नी, डिपेन्ड्स अन you के, how hard, how committed you are, होइन? यहाँनिर सबैको जर्नी डिफ्रेन्ट छ क्या। कसैको जोइन भएको, यो बिजनेसमा आएको एक हप्तामा पनि अर्न गरेको छ, कसैले एक महिनामा अर्न गरेको छ, कसैले 6 महिनामै त्यो एउटा जुन बोनस पाउने, हाम्रो अघि सुषमाजीले भन्नुभयो, त्यो ठाउँमा पुगेको छ भने चाहिँ सबैको आफ्नो आफ्नो जर्नी छ है। त्यही भएर चाहिँ यहाँनिर चाहिँ sky is the limit, blank check पाउँछ हामीले। So it's on you how you gonna work, how hard you gonna work, how आफूले आफूलाई कति विश्वास गर्नुहुन्छ तपाईँले। It's all depend on you के। यो कसै पनि छैन। It's your business and you have to work, you have to run your business, होइन? त्यो हो। र डाउट र उयसको कुरा गर्दा पनि एभ्री जहाँ पनि डाउट पनि हुन्छ, सँगसँगै आउँछ तपाईँको फियर पनि हुन्छ। डाउट भयो, फियर भयो भनेर पछि सर्ने होइन, एक्सन लिने, अगाडि बढ्ने हो। किनभने let doubt and fear come along with you, but never let your life drive by them. आफ्नो लाइफ आफूले ड्राइभ गर्ने हो। Alright, so it depends on you how hard you will work. For those person who is always like asking about the money, पैसा त अफकोर्स छ यहाँनिर। जस्तो हाम्रो कोच सुषमाजी हेर्नुहोस्, आजको उहाँ कहाँ हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ, because she failed so many time, but every time she failed, she raised from there. She was learning. Every day she is becoming a better version of herself, होइन? She is work so hard.
Thank you.
This is है, म त्यही भन्न चाहन्छु। So it's depend on you. मैले मेरो तपाईँको क्वेसनको आन्सर त मैले दियो होला है। This is what I feel है।
म त्यहाँ अलिकति थपिदिन्छु ल। हिजो मैले एउटा कोचिङ कल गरेको कि, अनि त्यसपछि यसरी क्या, के अरे मनोज, सबैजना मैले सेयर गरेको छु है केटाकेटी हो, अरूभन्दा पनि तपाईँहरूको टिममा पनि सेयर गरिदिनुहोस्। अनि अनफर्चुनेटली कुसुम, मैले तिम्रो पेजै भेटिनँ नि। मैले तिम्रो पेज त पर्सनल पेज, बिजनेस पेज भेटेको जस्तो लाग्छ। त्यो बिजनेस पेजबाट लाइभ नै छैन क्या, पर्सनल पेजबाट हो यो तिम्रो?
होइन, बिजनेस पेजबाटै हो।
उहाँको बिजनेस पेज चाहिँ अलिकति गुरुङ कनेक्ट भन्ने छ कि, त्यही भएर तपाईँले नदेख्नु
ए, त्यही त भनेको त,
म तपाईँलाई लिङ्क पठाइदिन्छु।
अनि अब त अहिले त निस्किन सक्दिनँ नि त, फेरि मन्जु दिदी
केआरजी कनेक्ट। होइन, अहिले होइन, पछि तपाईँले सेभ गरेर राख्नु होला।
मन्जु दिदीले होला नि त, फेरि यहाँबाट निस्केर निस्क्यो आउँदा।
अब एउटा यसमा चाहिँ म त्यहाँ एउटा कुरा थप्नु मलाई तपाईँलाई रोकिहालेँ, किनभने एकदम रेलेभेन्ट कुरा आयो, होइन? कति हाम्रो बिजनेस पार्टनरहरूले चाहिँ बिजनेसको नाम फरक फरक राख्नुहुन्छ नि त। This is the reason. हेर्नुहोस् त, अब तपाईँको चाहिने बेलामा चाहिँ तुरुन्तै भेट्दैन, किनभने तपाईँको नाम एउटा हुन्छ, बिजनेस पेजको नाम अर्को हुन्छ नि। So this is why you need to have your own business name under your name. त्यसकारण चाहिँ अब यो कुरा चाहिँ अब लेसन लर्न हाम्रो दिदीले पनि थाहा पाउनु भएको छ, होइन?
म चेन्ज गरिहाल्छु।
खोजेको कि खोजेको, अनिदेखि किनभने बिचरा मलाई कुसुमले मेरोबाट नि आइदिनु भन्थ्यो नि त। अनिदेखि त ओ माई गड, उसको कुरा त राख्नु, उसको वर्ड त राख्नु पर्यो भनेर खोज्दा खोज्दा नि भेटिनँ क्या मैले चाहिँ। सो एनिवे है, हो के अरे, कुसुमको चाहिँ अलिकति डिफ्रेन्ट। अब बल्ल याद आयो। यही कुरामा कि कति बनाउँछ भन्ने कुरामा चाहिँ म अलिकति तपाईँहरूलाई मेरो सेयर गर्छु ल एक्सपिरियन्स। हिजोको कोचिङ कलमा, कोचिङ कल गरिरहेको दिदी, अनि उहाँले त अब मेरो आफ्नो मेरो सक्सेसहरू, स्टोरीहरू उहाँले सुन्नुभयो, मेरो इभन 1099 हेर्नुभयो नि त। अनि यसो भन्नुहुन्छ क्या उहाँले चाहिँ मलाई, "दिदी, तपाईँको होइन क्या, जो मान्छेबाट म पस्दैछु नि, उसले चाहिँ कति बनाएको, कति बनायो, मलाई मात्रै सुटुक्क भन्नु रे।" अनि त्यहाँदेखि राम्रो कुरा भनेको चाहिँ होइन, फर्चुनेटली उहाँ चाहिँ वान अफ the top लिडरकै बायर थियो र मैले चट्ट आन्सर दिएँ। तर म तपाईँलाई भन्छु, इभन जो मान्छे चाहिँ एकदमै न्युबी हुनुहुन्छ, भर्खर यो बिजनेस जोइन गर्नुभएको र उसको चाहिँ फर्स्ट बायर भएको भने म चाहिँ प्राउडली भन्थेँ कि सेम कुसुमको जस्तै Sky is the limit. किनकि म, कुसुम, हाम्रो मन्जु दिदी, हाम्रो मनोज भाइ, हामी सबै स्क्रचबाटै स्टार्ट गरेको त। तपाईँ जस्तै हामी पनि सुरुमा फर्स्ट हामीले पाइला टेकेको भनेको चाहिँ कसैको वेबसाइटमा नाम र इमेल एड्रेस लाएर पसेको हो नि त हामीले। अनि त्यसपछि चाहिँ रिफन्डेबल फी लाएर नेक्स्ट स्टेप हामीले एक्सन टेक गरेको। सो त्यही भएर चाहिँ तपाईँहरू एकदमै, उहाँहरू चाहिँ फेयरली न्यू हुनुहुन्छ भने don't worry, that's the reason why you have got a whole bunch of team, जहाँ चाहिँ तपाईँको मेन्टर, कोच र अमेजिङ तपाईँको फ्यामिली छ, जहाँ चाहिँ तपाईँ एक्लो हुनै पर्दैन क्या, बुझ्नुभयो नि? सो त्यही भएर चाहिँ होइन, हजुरहरूलाई चाहिँ भन्छु, गर्छु, सक्छु, हुन्छ भनेर आँटेर आउनुहोस् कि तपाईँको यो बिजनेसमा त्यो कमिसन्सको पछाडि लाग्नुभन्दा पनि तपाईँले पहिला सुरुमा चाहिँ नलेजेबल हुनुहोस्, लर्न गर्नुहोस्। त्यसपछि त तपाईँले कति बनाउने कि गर्ने फुर्सदै हुँदैन। मलाई चाहिँ सुरु सुरुमा चाहिँ त्यो एउटा दुइटा चेक पाउँदाखेरि चाहिँ मन्जु दिदी, I was like so excited क्या भन्ने हुन्थ्यो। अहिले त त्यो बन्च अफ यत्रो उसमा पनि सर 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 खोज्छु, किन भन्दाखेरि बोनसकोमा चाहिँ खतरा हुन्छ नि त पैसा। अहिले चाहिँ त्यो यत्रोमा पनि त्यस्तो पहिलाको जस्तो एक्साइटेड हुँदैन क्या, एक्साइटमेन्ट हुँदैन। अनि त्यो बोनसकोमा चाहिँ त्यो चाहिँ के अरे ओपन गर्नुतिर लाग्छु क्या, होइन? अनि पहिला एक दुईवटा आउँदाखेरि चाहिँ एक्साइटेड भएर हामीले मोबाइल डिपोजिट गर्छ। अनि पछि पछि मोबाइल पछि त्यसपछि उता ब्याङ्कमा जानुपर्छ, किनकि सकिँदैन हामीले त्यो गर्नु अझै। अनि पछि त त्यहाँदेखि त ब्याङ्कमा गए पनि सुरु सुरुमा त ब्याङ्कको मान्छेहरू, "Hi, can I help you? Oh, I'm here to deposit the check." "Oh, yeah, come." Boom, यत्रो दिँदाखेरि चाहिँ उनीहरूको फेस नै अर्कै चेन्ज हुने के मन्जु दिदी, होइन? अनि त्यो देख्दा नि मलाई चाहिँ ला उनीहरूलाई त मैले काम दिएँ नि भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि आफै एटिएममा आफै डिपोजिट गर गर गर। अहिले त good news to share with you guys, अब त त्यो चेक पनि हाम्रो आफ्नै ब्याङ्कमै डिपोजिट हुन्छ।
सुषमाजी, म तपाईँलाई हजुर एउटा रिक्वेस्ट है, मेरोमा कमेन्ट आइरहेछ, को भन्दा चाहिँ हाम्रो top leader all the way from Cali Indra घलेजीले, "दिदी, मेरो पनि नाम भनिदिनुहोस् न हजुरको मुखबाट प्लिज" भनेर।
ल, thank you, thank you है। अनि हाम्रो इन्द्र भाइले पनि उता क्यालिफोर्नियाबाट हेरिराख्नु भएको छ। अनि इन्द्र भाइ चाहिँ, उहाँ चाहिँ यो बिजनेसमा स्टिल अहिले पनि होइन पार्ट टाइम मात्रै गर्नु भएको छ, तर पार्ट टाइम गरेर पनि एकदमै अमेजिङ गरिराख्नु भएको छ। अरूभन्दा नि सर्ट पिरियड अफ टाइममा आफ्नो टिमहरूलाई चाहिँ यस्तो मजाले अगाडि लगिराख्नु भएको छ कि त्यसमा चाहिँ मलाई एकदम प्राउड फिल लाग्छ। अनि अहिले जति पनि हाम्रो मनोजले सोधेको क्वेसन्सहरूको चाहिँ हाम्रो के अरे हाम्रो कुसुमले अनि मन्जु दिदीले त्यो आन्सर देखेर पनि मलाई चाहिँ क्या प्राउड फिल लाग्छ कि damn, this is my team, होइन? त्यत्तिकै त मेरो टिम यहाँसम्म पुगेको छैन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि। नत्र भने अब कतिजना त अब अकमकिन्छ नि त, होइन? हामी कतिजना त्यो कन्फिडेन्ट हुँदैन, तर सर्ट पिरियड अफ टाइममा कुसुम र हाम्रो मन्जु दिदीको मैले ग्रोथ देखेको छु क्या है। अनि उहाँको जुन एकाउन्टेबिलिटी पार्टनरको एउटा जुन बन्डिङ छ नि, ड्याम, यो त किसीका नजर नहीं लगे है। Alright, let's jump to the next question.
म चाहिँ त्योभन्दा अगाडि के भन्ने भने हो अलिकति।
ए होइन, यही कुसुम बहिनीको तपाईँ त्यो केसमा चाहिँ कति कमाउँछ भन्ने, मैले चाहिँ के अरे सोनु शर्माको पोडकास्ट हेरेको थिएँ क्या। म मतलब उसलाई फलो गरिरहन्छु होइन। उसले यस्तो राम्रोसँग भनेको थियो कि अब उसलाई चाहिँ क्वेसन गरे अरे एकजनाले होइन, एकजना अडियन्सले क्वेसन गर्दा, तिमी 20 इयर्स ब्याक तिमीलाई पठाइदियो भने चाहिँ तिमी फेरि के बन्नु चाहन्छौ, तिमीले के काम गर्नु चाहन्छौ भनेर उसलाई सोध्यो अरे क्या। अब ऊ त अब यही के अरे मार्केटिङ फिल्डबाटै आएको, मार्केटिङ ब्याकग्राउन्डमा। उसले चाहिँ यस्तो राम्रो एन्सर दियो कि म फेरि मार्केटिङमै जानु चाहन्छु होइन, मार्केटिङ फिल्डबाटै स्टार्ट गर्नु चाहन्छु, तर म चाहिँ जुन चाहिँ कम्पनीमा काम गर्छु उसलाई चाहिँ म स्यालेरी बेसिसमा माग्दिनँ भने क्या। उसले स्यालेरी बेसिसमा मलाई नराख्नु, तर मलाई कमिसन बेसिसमा राख्नु अरे है। कमिसन बेसिसमा राख्यो भने चाहिँ he can decide, yeah, he can decide how much he wants to earn अरे क्या। सो मलाई यो चाहिँ एकदमै छुयो क्या। सो यो बिजनेसमा पनि त्यही हो क्या, how much you want to earn क्या, it depends on you. किनभने तपाईँले आफै मेहनत जति गर्नुहुन्छ त्यति नै त कमाइ गर्नु सक्नुहुन्छ नि, होइन? सो यो चाहिँ मलाई एकदमै सेयर गर्नु मन लागेर।
Thank you दिदी।
Thank you so much.
फेरि म त्यहाँनिर अलिकति थपिहाल्छु ल। ओ my God, मलाई नि एउटा पडकास्टको याद आयो कि म प्रायः जस्तो चाहिँ म जिममा जाँदाखेरि पडकास्ट सुन्छु नि त। अनि त्यो पडकास्टमा चाहिँ दिदी, हामीले त अब जिन्दगीमा धेरै भनेको फोर फिगर्स होइन, फाइभ फिगर्स इन्कम त हामीले वर्षमा, त्यो पनि मरेर मरेर फाइभ फिगर्स गर्छौँ होइन, हाम्रो चाहिँ फाइभ फिगर्स इन्कम हुन्छ। सो प्रायः जस्तो चाहिँ 9 to 5 जबमा अनि हामी चाहिँ त्यही फाइभ फिगर्स देखिरहेको हुन्छ नि त, होइन? वर्षमा चाहिँ हामीले 35,000 बनाएको, 40,000, maybe like 28,000, 30,000। धेरै भनेको हामी नेल टेक्निसियनले कति बनाउँछ? 30-35,000 बनाउँछौँ वर्षमा एभरेज स्यालेरी है। हाम्रो यहाँनिर युएसको कुरा गर्दैछु, 35,000 USD वर्षको, होइन? अनि त्यो बनाउँदाखेरि त हामीलाई त कति धेरै लाग्छ नि त है दिदी। अनि सडनली यो प्लेटफर्ममा आयो, यो प्लेटफर्ममा चाहिँ कि त्यसका होइन, हुन त मैले रियल स्टेटमा सिक्स फिगर्स इन्कम चाहिँ 2 वर्ष बनाएँ, होइन? सो त्यो भनेको 1 लाखभन्दा अलिकति बढी चाहिँ त्यति बनाएको थिएँ। त्यो पनि क्या खतरा, आफूलाई हिरोइन लाग्थ्यो। आमामामा, सिक्स फिगर्स इन्कम बनाउनु भनेको वर्षमा, त्यो त क्या खतरा लाग्थ्यो नि त। त्यसपछि चाहिँ सडनली यो प्लेटफर्ममा आयौँ। यो प्लेटफर्ममा त ओ my God, कहिले कहिले त एकै हप्तामा फाइभ फिगर्स इन्कम, आमा यस्तो पनि हुँदो रहेछ। अब कतिजना तपाईँले सुनिराख्नु भएकोलाई चाहिँ too good to be true जस्तो लाग्छ क्या। स्टिल कतिजनालाई तपाईँले पत्याउनै हुन्न कि हुन्छ र जस्तो लाग्छ क्या, किनभने हामीले त्यस्तो हुने खालके कामै गरेको हुँदैन कुसुम, हो कि होइन भन त? यहाँ चाहिँ हाम्रो चाहिँ फाइभ फिगर्स हुँदा हुँदा त अब त महिनामा सिक्स फिगर्स इन्कम खाने त हाम्रै टिममा हुनुहुन्छ, होइन? सिक्स फिगर्स इन्कम, अनि त्यो सिक्स फिगर्स पनि हामीले चाहिँ अब जसको चाहिँ फाइभबाट सिक्स आयो, सिक्स त अब महिनाको के, वर्षको भनेको छैन, महिनाको हुँदाखेरि त आमा जस्तो लाग्ने। अब म तपाईँलाई भन्छु ल, मैले त्यो पडकास्ट सुनेको कि मन्जु दिदी, अनि एकजना यस्तो रिनाउन्ड बिजनेस म्यानलाई चाहिँ इन्टरभ्यू लिएको थियो क्या। उहाँले त के भन्यो भने यस्तो खालको प्लेटफर्म पनि छ जहाँ चाहिँ हामीले चाहिँ दिदी घन्टाको नै सिक्स फिगर्स खाने इन्कम क्या। त्यो मान्छे त घन्टाको सिक्स फिगर्स खाने रहेछ क्या। भन्नुको मतलब अहिले मार्क जुकरबर्ग भयो, होइन? हाम्रो यहाँनिर टेस्लाको सबभन्दा ठुलोको नाम के अरे? इलन मस्क।
Elon Musk.
इलन मस्कहरू, यिनीहरू त सबैजना घन्टाको सिक्स फिगर्स त खाँदो रहेछ त। अनि यसरी अनि त्यो पडकास्टमा चाहिँ के भनेको थियो भने कुसुम, हामीले कम्पेयर गरेर हेर्ने भने उनीहरू र हामी केही फरकै छैन क्या, हुन्छ नि। उनीहरू त्यस्तो खतरा नलेजेबल, पुरा डक्टरेट गरेको होइन, हार्वर्ड युनिभर्सिटी गएको छैन के, त्यसका बादे छैन, हामी जस्तै हो, हामी जस्तै।
Oh, oh, exactly.
त्यो त्यही भएर हामीलाई चाहिँ नि होइन, सिक्स फिगर्स भन्दाखेरि पनि कस्तो ठुलो लाग्छ, तर अहिले आएर चाहिँ म घन्टामा नै तपाईँको सिक्स फिगर्स खाने मान्छेहरू पनि हाम्रै वरिपरि यतैतिर यही रोडतिर कुदिरहेको छ कि त्यो मान्छेहरू। अनि भनेपछि इफ उनीहरूले गर्नु सक्छ भने हामीले किन गर्नु सक्दैन? त्यो भएर तपाईँ त्यो ककुनमा बस्ने होइन कि, जहाँ चाहिँ तपाईँले रेयरली महिनाको 3,000 4,000 ए घन्टा हानेको छ, काम गरेको छ, आएर गरेको छ। आज मर्निङमा नि मैले त्यही एउटा सानो कोचिङ कल गरेको थिएँ त्यो भाइ बहिनीहरूलाई। उनीहरूको के हो भन्दाखेरि तिनीहरू इस्ट एल्मर्समा घर, बुढाबुढीको राम्रै इन्कम छ, तर तपाईँको मर्गेज मात्रै तिम्रो 5,500, अनि सबै यताउता गर्दा त दिदी कति भन्दाखेरि 7,000ले पनि पुग्दैन अरे के। बिल्स, इन्सुरेन्स सबै घरको प्रपर्टी ट्याक्स गर्दाखेरि 7,000ले पनि पुग्दैन। सो वाट्स पोइन्ट? त्यत्रो दुःख गरेको छ उनीहरूको, नर्स हो बहिनी, नर्स हो, तर वाट्स अ पोइन्ट होइन? सो काम घर काम घर, त्यही बिल तिर्नु मात्रै हामी, त्यही बिल तिर्नु मात्रै बाँचेको हामी, मलाई चाहिँ त्यस्तो लाग्छ क्या है। सो उहाँलाई चाहिँ मैले त्यही भनेको थिएँ कि दिदी काम राम्रै हुन्छ, तर पनि एकजनाको यस्तो दुःख गरेको, दिन रात नानी सेक्रिफाइस गरी गरी बनाएको एकजनाको इन्कम त झ्याप्पै मर्गेज र घरको एक्सपेन्सेसमै जान्छ। सो वाट्स अ पोइन्ट? अनि के भएर उनीहरूले चाहिँ जहिले बुढाबुढीले चाहिँ फियर के अरे भन्दा, what if के भएर एकजना दुईजनामा एकजना बिरामी भयो भने चाहिँ के गर्ने होला भनेर उनीहरूलाई त्यही हुन्छ अरे कि बिचरा। सो तपाईँ पनि त्यही स्टेपमा हुनुहुन्छ, त्यही स्टेजमा हुनुहुन्छ क्या। सो यदि तपाईँ त्यहाँबाट बाहिर आउनु चाहनुहुन्छ भने यो प्लेटफर्म तपाईँको लागि, we are here to help you त। सो त्यो चाहिँ हो। ल, राइट, सो त्यही विषयको कति लामो भयो क्या है आन्सर।
Thank you दिदी। जे भए पनि यो I opening अनि एकदम इन्फर्मेटिभ जस्तो लाग्यो मलाई, होइन?
हो नि।
हाम्रो मन्जु दिदीले भन्नुभएको त झन् मलाई खतरा लाग्यो, किन भन्दाखेरि सबैजनाले भन्छ नि कति पैसा कमाउँछ, पैसा कमाउने चाहिँ अब कमिसन कमाएपछि तपाईँलाई थाहा हुन्छ, अनलिमिटेड कमिसन कमाउन चाहनुहुन्छ भने चाहिँ स्मार्ट मान्छेहरूले चाहिँ त्यस्तो क्वेसनको एन्सर त्यसरी दिन्छ भनेपछि तपाईँ पनि स्मार्ट हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, तपाईँहरूले आफैले आफैले इभ्यालुएट गर्नुहोस् भनेर भन्न चाहन्छु।
हो नि।
So I would like to move to the next question. Next question चाहिँ हाम्रो मन्जु दिदीलाई नै गर्न चाहन्छु। मैले हिजो भर्खर एकजना हाम्रो के अरे यो बिजनेसमा इन्ट्रेस्टेड मान्छेसँग बोलेको थिएँ दिदी, अनि उहाँसँग पनि धेरै कुरा गऱ्यो, अलमोस्ट लाइक 30 मिनट्स। अनि सबै कुरा भनिसकेपछि लास्टमा चाहिँ मलाई चाहिँ उहाँले यो 149को कुरामा आएर अड्किनु भयो। अनि उहाँले मलाई के भन्नुभयो भने 149 चाहिँ किन तिर्ने, तपाईँहरूको कम्पनीको नाम चाहिँ के हो भनेर भन्नु। उहाँको चाहिँ त्यो सोसियल मिडियामा यति धेरै फलोवर्स रहेछ, फेरि 11,000 जति फलोवर हुनुहुँदो रहेछ उहाँको, होइन, अलरेडी त्यस्तो रहेछ। तर अब उहाँले चाहिँ 149 चाहिँ किन तिर्ने, तपाईँले कम्पनीको नामै भन्न सक्नुहुन्न, म तपाईँकोमा कसरी चाहिँ पैसा तिर्ने भनेर चाहिँ उहाँले मलाई भन्नुभयो, होइन। त्यस्तो क्वेसनको एन्सर चाहिँ अब हाम्रो मन्जु दिदीले 149 चाहिँ हामीले यो बिजनेसमा चाहिँ किन तिर्नु पर्ने र त्यो 149 चाहिँ के हो भनेर तपाईँले अलिकति हाम्रो भ्युवर्सहरूलाई अलिकति भनिदिनु होला दिदी।
दिजु, हजुरले भन्नुभन्दा अगाडि एउटा कुरा भन्छु है। हाम्रो आज लाइभमा मन्जु दिजूको पनि सबैजना आउनु भएको छ, thank you so much. र धेरै कमेन्ट छ, मेरोमा पनि छ र मनोजको पनि छ, तर अहिले कमेन्ट पढिराख्ने चाहिँ छैन। सो तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद र तपाईँको कमेन्ट पनि हेरिरहेको छौँ है, तर एक एक गरेर पढ्नु पाएन। Thank you so much.
अहिले टाइम भयो भने पढ्ने नै छौँ।
हामी अन्तिममा पढ्ने। Thank you so much.
Okay, well, 149को कुरा गर्दाखेरि चाहिँ यो चाहिँ पर्दैन, कति कराइरहेको।
बस्नु भनेको।
उसकै खुट्टा दुख्छ कि उसलाई म उठेर भन्छु। उठेर भन्यो भने चाहिँ कस्तो हुन्छ भने तिम्रो त्यो बस्दाखेरि यसरी कुचिन्छ होइन, उठ्यो भने फ्री हुन्छ, एनर्जी हुन्छ। Okay, thank you so much बहिनी फर अफर होइन। 149 चाहिँ अब तपाईँको रिफन्डेबल भनेर हामी भनिराखेकै छौँ है, यो जस्ट डिपोजिट हो। किनभने म चाहिँ यसमा चाहिँ अर्को के पनि जोड्न चाहन्छु भने हाम्रो पनि त कम्पनीले यो सिस्टम बनाउनुको लागि त उनीहरूले पनि त लाखौँ लाख डलर त खर्च गरेकै छ नि होइन। यो सिस्टम बनाउनुको लागि, त्यो सिस्टमभित्र छिरेर हामीले केही कुरा पाउनुको लागि त हामीले पनि त सानो केही एउटा टोकन अफ लभ र अप्रिसिएसन त हामीले केही त बुझाउनु पर्यो नि। सो यो 149 त हामीले लिने पनि होइन, खालि यो तपाईँको डिपोजिट मात्रै हुन्छ, रिफन्डेबल भनेर हामी बारम्बार भनिरहेको छौँ। त्यो डिपोजिट चाहिँ सेक्युरिटी डिपोजिट मात्रै होइन। अब त्यसले तपाईँले त्यति तिरेर तपाईँले हाम्रो यो बिजनेस सिस्टम, बिजनेसको मोडल नै बुझ्नु सक्नुहुन्छ भने तपाईँले why not त्यो 149 पे गर्ने, डिपोजिट मात्रै राख्ने हो। यो भित्र छिर्नुहोस्, तपाईँले प्री कोचिङ भिडियो हेर्नुहुन्छ। यदि त्यो हेर्नु, त्यो भिडियोले चाहिँ तपाईँलाई के दिन्छ भने तपाईँले डिसाइड गर्न सक्नुहुन्छ कि this business is for you or not भनेर। तपाईँले यो बिजनेस गर्नु सक्छु भन्यो भने well and fine, you are most welcome in our business होइन। तपाईँले गर्नु सक्दिनँ भने पनि that's fine, that's fine. तपाईँले आफ्नो पैसा फिर्ता लगेर जानुहोस्। तर तपाईँले के चाहिँ पाउनुहुन्छ भने तपाईँले एटलिस्ट त्यो 149 तिरेर तपाईँले पैसा फिर्ता लानुभयो भने पनि तपाईँले थाहा त भयो what is this business is about भनेर होइन। त्यही भएर तपाईँले 149 त्यो डिपोजिट राख्नुमा लोभ नगर्नुहोस्, केही कहीँ पनि जाँदैन त्यो, कसैले खाने पनि होइन, कसै न मेरो पकेटमा आउँछ, न सुषमा बहिनीको पकेटमा जान्छ, न कसैको पकेटमा आउँदैन। हामीले त्यो 149 त देख्नु पनि पाउँदैन है, हामीले त त्यो देख्नु पनि पाउँदैन, त्यो आँखाले देख्नु पनि पाउँदैन। यतिसम्म हो कि त्यो कार्ड नम्बर, तपाईँले जुन चाहिँ कार्डबाट पे गर्नुहुन्छ त्यो कार्ड नम्बर सुद्धा हामीलाई थाहा हुँदैन। तर तपाईँले त्यो भित्र पसिसकेपछि चाहिँ कमसे कम तपाईँले यो बिजनेसको मोडल त थाहा हुन्छ। तपाईँ गर्नु सक्दैन भने पनि तपाईँ त जानुहोस् न त फिर्ता, तपाईँको 149 लिएर फिर्ता जानुहोस्। तर तपाईँलाई त थाहा त भयो यो बिजनेस कस्तो हुन्छ भनेर। एन्ड इन फ्युचर तपाईँले फेरि डिसाइड गर्नुहुन्छ, म होइन म गर्छु त्यो बिजनेस, मलाई त अहिले त आइडिया भयो, now I'm confident, now I can do this business भनेर सोच्नुहुन्छ भने त त्यति बेला फेरि तपाईँ फिर्ता आउनु त सक्नुहुन्छ नि। म चाहिँ त्यही भन्न चाहन्छु, 149 चाहिँ केही पनि होइन, this is nothing. त्यही भएर तपाईँ चाहिँ आएर चाहिँ एकपल्ट बुझ्नु चाहिँ होस् फ्रीमा है, यो त फ्री नै भयो नि। तपाईँ पैसा फिर्ता लगेर गएर त तपाईँले त बिजनेस मोडल त तपाईँले त फ्रीमा त देख्नु त भयो नि एटलिस्ट, होइन?
हजुर।
हो, त्यही म चाहिँ त्यही भन्न चाहन्छु। Thank you है।
Word to be noted है, 30 days money back guarantee. So nobody guarantee. So we always say guarantee. $149, 30 days money back guarantee.
Thank you.
So
है दिदी, अब म त्यहाँ अलिकति चाहिँ थप्न चाहेँ। अनि हिजोको मान्छेलाई मैले के भनेँ भन्दाखेरि चाहिँ उहाँलाई एक्ज्याक्टली मन्जु दिदीले जे भन्नुभयो त्यो त भनेँ। मैले उहाँलाई के भनेँ भने 149 तिरिसकेपछि तपाईँलाई यो कम्पनी मात्रै रिभिल गर्दैन कि यो कम्पनीको बिजनेस मोडल रिभिल गर्छौँ हामी, होइन? जुन चाहिँ उहाँले चाहिँ बिजनेस गरिराख्नु भएको छ अहिले पनि, कस्तो बिजनेस भन्दा ग्यास स्टेसनको बिजनेस गरिराख्नु भएको रहेछ। अनि मैले उहाँलाई भनेँ, तपाईँले ग्यास स्टेसनमा भएको बिजनेस, तपाईँले कोही मान्छेलाई तपाईँको बिजनेस मोडल कसरी चल्छ भनेर तपाईँले सित्तैमा भन्नुहुन्छ? भन्नुहुन्न। तर हो, त्यो 149 तिरिसकेपछि तपाईँ यहाँ भित्र आउनुहोस् त, हाम्रो यत्रो बिलियन डलरको कम्पनी होइन, अनि त्यसपछि हाम्रो चाहिँ संसारको 29वटा देशमा चाहिँ यो कम्पनी छ भने 52 इयर्स ओल्ड कम्पनी, अहिले चाहिँ जापानमा चाहिँ यसको कन्भेन्सन हुन लागेको छ यो जुन 21मा होइन। त्यो कम्पनीको बिजनेस मोडल चाहिँ तपाईँलाई चाहिँ फ्रीमा तपाईँले चाहिँ यो सबै कुरा चाहिँ दिइन्छ।
त्यस्तो बिजनेस मोडल तपाईँले देख्नुहुन्छ 149 तिरिसकेपछि भनेर मैले उहाँलाई भनेको थिएँ, होइन? त्यति भन्दा पनि अब उहाँले चाहिँ म हेर्छु भनेर भन्नुभयो। अब हेर्छु भने चाहिँ मैले के भन्नु भने, यो बिजनेस सबैको लागि होइन सर, तपाईँ जस्तो मान्छेको लागि मेबी यो बिजनेस होइन होला, होइन? सो यो संसारमा त धेरै मान्छेहरू हुनुहुन्छ नि त, होइन दिदी? Only fortunate people can actually enter in this business. अनि यो चिज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। मेबी तपाईँ त्यो फर्चुनेट मध्येमा एकजना पर्नु भएन होला, I'm so sorry about that. तर तपाईँले जुन चाहिँ एउटा सङ्कुचित मानसिकता बोकेर चाहिँ तपाईँले भन्नुभयो नि, जुन चाहिँ ए तपाईँको बिजनेसको के नामै नभनी कसरी 149 तिर्ने भन्नुभयो नि, तपाईँ सङ्कुचित विचार लिनुभयो भने तपाईँको चाहिँ जीवन पनि सङ्कुचित भएर नै बित्छ। त्यसकारण मेबी तपाईँको लागि बिजनेस होइन होला, पछि तपाईँ डिसाइड गर्नुहोस् र अनि आउनुहोस् भनेर मैले चाहिँ त्यही भनेको थिएँ, होइन? सो हेर्नुहोस् त, मान्छेहरू हुन्छ नि, एक स्टेप अगाडि गएको भए चाहिँ उहाँले यो सबै चिज संसार नै उहाँको लागि ढोका खोल्थ्यो भने उहाँले त्यो कुरो मिस गर्नुभयो नि, होइन? यदि तपाईँहरू हामीलाई कति ठाउँबाट लाइभ हेरिराख्नु भएको छ अहिले, त्यो स्टेजमा तपाईँ पनि हुनुहुन्छ र यो 149 भनेको चाहिँ किन तिर्ने भनेर सोचिराख्नु भएको छ भने तपाईँले थाहा पाइसक्नुभयो किन तिर्नुपर्ने र तपाईँले के पाउनुहुन्छ भित्र भनेर, होइन? सो अब विचार तपाईँको हो। हामी चाहिँ यो बिजनेसमा चाहिँ कसैलाई पनि फोर्स गर्दैनौँ, कसैलाई पनि कन्भिन्स गर्न लागेको होइन, हामीले चाहिँ जस्ट एजुकेट गर्न लागेको हो। त्यसकारण डिसिजन चाहिँ तपाईँकै हुनुपर्छ भन्न चाहन्छु है त। Thank you so much Manju दिदीलाई यो
अलिकति छोटो, अलिकति सानो पनि गर्छु ल, एड गर्छु। कुनै पनि प्लेटफर्ममा तपाईँले हात लाउनुहुन्छ अथवा कोही मान्छेसँग तपाईँले एउटा कनेक्सन, एउटा होइन रिलेसनसिप बिल्ड गर्नुहुन्छ भने त ट्रस्टबाट सुरु गर्नु पर्यो नि त नि। अब जस्तै अब इभन बिहाकै कुरा गरौँ होइन, कसको छोरा कसको छोरी, न बाउपट्टिको न आमापट्टिको, सडनली हामी चाहिँ भेटेर चाहिँ हामी टाई not गर्छ नि त। त्यो के हो भन्दा एउटा विश्वासको आधारमा हो नि त। सो यो बिजनेसमा पनि तपाईँहरूले चाहिँ हामीलाई विश्वास गर्नुहुन्छ भने हामी छौँ त, हाम्रो ज्यान हाजिर छ। तर मेन कुरा तपाईँले विश्वासै गर्नुहुन्न भने त हाम्रो भन्नु केही पनि छैन। किन भन्दाखेरि चाहिँ कति कुरा हामी एउटा नियमको दायरामा बसेर गर्नुपर्ने हुन्छ। सो हामीले त्यो रिभिल गर्नु मिल्दैन, कति कुरा डिस्क्लोज गर्नु मिल्दैन नि, we cannot do it. त्यही माथि अब तपाईँहरूलाई नि कतिलाई थाहै छ, तपाईँहरूको जुन काममा कतिवटा नियमहरू हुन्छ त। जस्तै म चाहिँ आर्मी फ्यामिलीको भएकोले गर्दाखेरि यति धेरै कुराहरू चाहिँ हामीले नीति नियममा बसेर गर्नुपर्ने हुन्थ्यो कि उता हाम्रो बाबाहरू आर्मीको हो, तर इभन हामी के अरे फ्यामिलीले पनि कति नियमहरू पालना गर्नुपर्ने क्या। गेटबाट 7 बजीभन्दा भित्र छिरेपछि छिरेको छिरेको त्योभन्दा ढिलो भयो भने अर्को गेट बाट जानु पनि त्यो आधा घन्टा हिँडेर पुग्नु पर्थ्यो। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ रिजन खोज्थ्यो, why you are late or why you didn't त्यो 7 बजीभन्दा अगाडि चाहिँ why you couldn't get inside that gate हौ त्यस्तो। सो यो भनेको त नियम हो नि त। एउटा नियममा बसेर हरेकजनाको तपाईँको नियम छ, तपाईँको काममा नियम छ। तपाईँलाई काममा तपाईँले चाहिँ कालो टी सर्ट लगायो भने चाहिँ कालो टी सर्ट लाउनु पऱ्यो, रातो लाउँछु भनेर तपाईँले पाउँछ र? सो एक्ज्याक्टली हाम्रो पनि नियम छ यहाँ। सो त्यो नियममा बसेर हामीले गर्दाखेरि चाहिँ तपाईँलाई you have nothing to lose. हाम्रो कुसुमले भनेको जस्तै 149 एउटा कोर्स अफ मिल हो, गएर तपाईँ त्यो लाएर भित्र हेर्नुहोस्। If you think that this business is for you, let's go forward. If not, get your money back. So you have nothing to lose. So त्यही भएर चाहिँ होपफुली अब हाम्रो यो लाइभ जसले हेर्नु भएको छ र तपाईँहरू यो बिजनेसमा आउनु भएको छैन भने त अब चाहिँ हामीलाई चाहिँ नसोध्नुहोस्, हुँदैन कि हामीले भन्नु मिल्दैन भने चाहिँ भन्नु मिल्दैन। सो तर हामीले त्यत्रो भनिरहेको छौँ, Japan based company, multi billion dollar company हो, भित्र आएर तपाईँको चाहिँ होइन सबै तपाईँलाई रिभिल गरिदिन्छ त्यो 149 रिफन्डेबल फी तिरेर भनेपछि मान्नुहोस् न, होइन? ट्रस्टबाट सुरु गर्नुपर्छ कि तपाईँले हामीलाई ट्रस्ट गर्दैन भने हामी किन तपाईँसँग काम गर्ने? अथवा मैले तपाईँलाई ट्रस्ट गर्दिनँ भने म तपाईँलाई किन ट्रेनिङ सिकाउने? म तपाईँलाई किन यो बिजनेसमा six figures income in a month कसरी बन्छ भनेर कसरी म तिमीलाई किन सिकाउने? Why should I? होइन, छैन नि त, म्यान्डेट छैन नि त। त्यही भएर चाहिँ कसैलाई करकाप छैन, हाम्रो मनोजले भनेको जस्तो है त। Alright, let's jump to the next question. म अब चाहिँ मन्जु दिदीको लिन्छु। मन्जु दिदीको क्वेसन। मन्जु दिदी, हजुरले एउटा क्वेसन मलाई सोध्नुहोस्, जुन चाहिँ तपाईँले होइन सुषमा बहिनीले कुनै दिन भेट्यो भने मैले बहिनीलाई यो क्वेसन चाहिँ सोध्छु भनेर बस्नु भएको छ।
एक्ज्याक्टली, मेरो माइन्डमा आइरहेको थियो है बहिनी। मेरो क्वेसन होइन है, this is not my question, तर हाम्रो भ्युवर्सको, अब हामीलाई जसले फलो गरिराख्नु भएको छ, यो बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँको लागि चाहिँ उहाँहरूको क्वेसन हो, होइन?
हजुर।
मलाई थाहा छ।
त्यो क्वेसन के थाहा छ?
No wonder you guys are accountability partners. क्या।
ओके, बहिनी, यो क्वेसन चाहिँ के हो भने सबैले यो बिजनेसमा त के अरे मान्छे बनाउनु पर्दो रहेछ है, मान्छे बनाउनु पर्दो रहेछ भनेर भन्छ क्या, होइन?
तपाईँको हुन्छ, मेरो एन्सर मैले कसरी गर्छु म तपाईँहरूलाई भन्ने नै छ होइन, तर तपाईँको एन्सर पनि सुन्छु नि बहिनी, मतलब हाम्रो भ्युवर्स लिसनर्सलाई चाहिँ एकपल्ट यसको एन्सर चाहिँ दिनु पर्यो बहिनी।
हुन्छ, thank you for the question चाहिँ। फर्स्ट अफ अल त तपाईँ कुनै पनि काममा जानुहोस्, कुनै पनि जब जानुहोस्, कुनै पनि बिजनेस जानुहोस् होइन, त्यहाँनिर चाहिँ मान्छे नभएको चाहिँ कहाँ छ? मान्छे बिनाको कस्तो खालके काम हुन्छ? तपाईँ त्यहाँनिर गएर एक्लै टङ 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 गरेर त्यहाँनिर तपाईँले घर बनाएर आउनुहुन्छ, त्यहाँ कति छ घर बनाउने मान्छेहरू? अथवा तपाईँ एउटा हस्पिटलमा काम गर्नुहुन्छ भने त्यहाँनिर तपाईँको डक्टर, नर्सेसदेखि बिरामीदेखि लिएर त्यहाँनिर ल्याब टेक्निसियनदेखि लिएर त्यहाँनिर इभन क्लिनरदेखि लिएर कति मान्छे, जहाँ पनि मान्छे हुनुपर्छ क्या। कस्तो म उनीहरूको खोपडीमा नपसेको कि त्यो बुझ पचाएर सोधेको, मलाई त त्यस्तो पो लाग्छ त साँच्चै कहिले कहिले त होइन, पिट्नु जस्तो होइन, जहाँ पनि मान्छे हुन्छ त, मान्छे हुनु परेन होइन। सो बिजनेस हो, मान्छे हुनै पर्छ। मान्छे जहाँ पनि तपाईँको मान्छे बिनाको बिजनेस नै हुँदैन होइन। मान्छे नभएको भए यहाँनिर हामी यत्रो शाखा सन्तान हुन्थ्यो होला त यहाँनिर, होइन र? यो मान्छे भएर त अनि कि मान्छे मान्छे पपुलेसन बढ्दै गएको त, मान्छे नभयो भने के हुन्छ? सो त्यो चाहिँ हो, तपाईँले त्यसरी चाहिँ बुझ्नु पर्यो कि सो मान्छे हुनै पर्छ। तर यति हो डिफरेन्स कि हाम्रो बिजनेसमा मान्छे तान्नु पर्दैन, आफन्त साथीभाइलाई तानेर ड्र्याग गरेर ल्याउनु पर्दैन, उनीहरूको पछि पछि चेज गर्नु पर्दैन। We don't have to convince अथवा रेक्रुट अथवा मेम्बर बनाउनु पर्दैन। That's a difference. So तर मान्छे चाहिँ आउनै पर्छ, किनभने बिजनेस हो, बिजनेसमा मान्छेको ट्राफिक हुनै पर्छ क्या। मान्छे बिना कसरी बिजनेस गर्ने? तर यहाँनिर चाहिँ हाम्रो चाहिँ instead of dragging friends and family, हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो कन्टेन्टबाट आउँछ। आखिरमा यसले पनि उसले पनि सारा दुनियाँको यो गरेर हामी बस्छौँ नै। यहाँ चाहिँ हामीले त्यही प्लेटफर्ममा केही सिकेर त्यही सिकेको हाम्रो कन्टेन्टहरूबाट चाहिँ संसारभरिबाट मान्छे आउनुहुन्छ हाम्रो वेबसाइटमा, जुन चाहिँ हामीले ल्याउनै पर्दैन। अब जो मान्छेलाई तिर्खा लागेको छ, तिर्खा लागेको मान्छे त खोला उनीहरूले त धाउँछ नै। सो हामी चाहिँ खोला हो कि हामी चाहिँ सागर हो, जो मान्छे चाहिँ प्यासी छ। सो त्यो मान्छेहरू हाम्रो वेबसाइटमा आइसकेपछि उनीहरूले जब हाम्रो उनीहरूले चाहिँ डिस्ट्रिब्युसन आइडी भन्छौँ, लाइसेन्स जस्तो हुन्छ, त्यो आइडी लिएपछि चाहिँ that's how we get paid. अनि त्यो पेड चाहिँ आकाशबाट झर्दैन। हामीले भनिरहेको छौँ, हाम्रो चाहिँ मल्टी बिलियन डलर हाम्रो जापानिज कम्पनी छ, त्यो कम्पनीले हाम्रो लाइसेन्सलाई स्पोन्सर गरेछ। So that company is responsible for taking care of our commissions, as simple as that. अब योभन्दा धेरै क्वेसन नसोध्ने है। जो जसले चाहिँ हाम्रो मन्जु दिदी कुसुमलाई सोधिराख्नु भएको छ, मनोजलाई सोधिराख्नु भएको छ, योभन्दा धेरै क्वेसन नसोध। धेरै क्वेसन सोध्दैन, भित्र आएर हेर्नु न 149 तिरेर। सो फर्स्ट अफ अल त म त के भन्दाखेरि आजकल त यति क्वेसन्सको आन्सर दियो होला जिन्दगीभरिमा यो 4.5 वर्षको मेरो आफ्नो यो बिजनेसको दौडानमा जर्नीमा कि म अब त टायर्ड भइसकेँ क्या तिमीहरूको क्वेसनहरूको। So don't ask me the questions. Business भनेको के हो, कसरी गरिन्छ, बिजनेसबाट कमाइ कसरी हुन्छ, यो चाहिँ बनता है। यो तपाईँहरूलाई हामीले म चाहिँ प्रायः जस्तो भिडियो पठाइदिन्छु। भिडियो उसलाई चित्त बुझ्छ भने र उसलाई चाहिँ जुन स्ट्रगल छ त्यहाँबाट बाहिर निस्किन चाहन्छ भने आऊ मेरो वेबसाइटमा 149 तिर, अनि त्यसपछि अगाडि बढ। त्यही माथि अझ म त के पनि भन्छु दिदी, पैसा रिफन्ड गर्ने भने चाहिँ नबस है मेरोमा। I don't have time. म त्यो मान्छेहरूसँग म I don't want to waste my time. तर गर्छु, सक्छु, हुन्छ। सुषमा दिदी छ, मन्जु दिदी हुनुहुन्छ, अथवा हाम्रो कुसुम छ, हाम्रो मनोज छ, उहाँले मलाई हेल्प गर्छ भन्ने जस्तो लाग्छ भने आउन, सँगै बढौँ न। किनभने सबैजनाको स्ट्रगल त एउटै हो त, पेचेक टु पेचेकमा सबैजनाको एउटै दुःख छ होइन र? त्यो दुःखबाट बाहिर निस्किन चाहन्छ भने आउन। किन यहाँनिर चाहिँ सिक्स फिगर्स इन्कम बनाउने मनोजहरू जस्तो यहाँ फुल टाइम आएको छ, म जस्तो सिक्स फिगर्स इन्कम बनाउने किन यहाँ फुल टाइम आएको छ? केही त छ, त्यही भएर आएको हो। त्यसरी बुझ्नुहोस् ल। सो त्यो चाहिँ हो। अलराइट मन्जु दिदी, thank you for the questions है त।
हजुर।
Thank you, बहिनी. Thank you so much.
Last म चाहिँ अब कुसुमको लिन्छु अनि अलिकति फेरि आराम गर्छु, किन भन्दाखेरि यो पछि back to back coaching call छ, त्यसपछि फेरि हाम्रो टिम ट्रेनिङ छ। सो 4 घन्टा त स्टिल बाँकी छ बोल्नु। अब त्यो भएर चाहिँ अब एउटा क्वेसन दिन्छु अनि चाहिँ म भागिहाल्छु।
Alright, thank
Thank you so much.
Thank you.
तपाईँ आइदिनु भएकोमा we were so surprised and like हुन्छ नि, हाम्रो एकदमै धेरै ऊर्जा झन् बढी आयो। म त यस्तो फास्टकै बसेँ, तपाईँ आउनु बित्तिकै I was like, okay, attention, हाम्रो हेड मास्टर जस्तो भएको थियो होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ सुषमाजीलाई जहिले पनि फर्स्टमा चाहिँ आज म एकदम अनेस्टली भनेको छु होइन, मलाई कति कुराहरू नेगेटिभमै थियो। म सुषमाजी आ सी सो रुड भन्ने हुन्थ्यो मलाई त्यो टाइममा। Seriously, I'm not lying होइन। तर जति तपाईँको स्ट्रगल, जति तपाईँको जुन टाइम तपाईँले गरेको hard work, the way you're working on your team होइन, त्यो देखेर चाहिँ बिस्तारै बिस्तारै म आफै रियलाइज हुँदै आएछु कि because of her we are here, because of you this platform is here होइन। यसरी बिल्ड भएको भनेपछि उहाँको फुट स्टेपमा हिँडेर चाहिँ कति।
ती मान्छेको आज why not me भनेर चाहिँ म त्यसरी चाहिँ डाउन भएको होइन। I used to be very arrogant, अझै पनि छ। म अलरेडी लाउड हो, तपाईँलाई थाहा छ, लिम्बू, सुब्बा, गुरुङहरू प्रायः जस्तो लाउड नै हुन्छ नि त। We don't know how to like. So मैले अलिकति जोसले बोल्यो भने म अग्रेसिभमै भइहाल्छ, तर मेरो नेचर नै यस्तो। तर I'm trying to हुन्छ नि, गर्नु हुँदैछु। मैले मेरो मेन्टर, मेरो दिजु, मेरो टिम, मेरो को सबैको कुराहरू सुनिरहेको हुन्छु होइन। म आफूलाई आफूलाई उयो गरिरहेको छु र म धेरै नै म चेन्ज पनि भएको छु होइन, मेरो माइन्डसेटदेखि लिएर धेरै। तर म आज तपाईँलाई चाहिँ एउटा क्वेसन हुन्छ, हुन त तपाईँले यो कुरै ननिकाल भनिरहेको छ होइन, तर म यो चाहिँ अरू बाहिरको टिमको लागि होइन, हाम्रै टिममा पनि यति यस्तो यस्तो मान्छे छ कि जो they cannot handle the negativity हुन्छ नि, आउने बित्तिकै यसरी डाउन भएर जान्छ कि। अनि लुक एट you होइन, लुक एट अस भन्छु नि त, how are handling होइन। हाम्रो लागि त एकदम नर्मल लाग्छ, तर आज तपाईँ चाहिँ स्ट्रिक्टली त्यस्तो मान्छेहरूलाई कसरी चाहिँ नेगेटिभिटीलाई ह्यान्डल गर्ने हो, टक्क भनिदिनुहोस् त आज तपाईँको कुरा।
Alright, okay. So first of all त म कस्तो गर्छु भन्दाखेरि नि, सबै मान्छेलाई हामीले होइन, सबै मान्छे, we are different people, we have different emotions. So कतिजना चाहिँ नेगेटिभ उनीहरू जो भएको छ नि, उनीहरूलाई म दोष पनि दिँदिनँ, किनकि मेबी उनीहरू यस्तो खालके अनलाइन अरू खालके कति छ होइन, त्यस्तो खालके अनलाइनमा चाहिँ स्क्याम, अनलाइन बिजनेसमा चाहिँ फसेको होला। कतिजनाले बुढाले त्यस्तोमा पैसामा डुबाएको होला, त्यस्तोमा डुबाएको होला, कसैले बुढीले डुबाएको होला। सो त्यो भएर उनीहरूको परिवारको कन्फ्लिक्ट होला, अथवा उनीहरूलाई एउटा फियर होला, जहाँ चाहिँ उनीहरूले त्यत्रो पैसा डुबाएर चाहिँ बा यो पनि त्यस्तो हो कि भन्ने उनीहरूलाई त्यस्तो भएको होला। सो उनीहरू अथवा कोही कोही चाहिँ घरमा झगडा गरिरहेको होला, बुढा र बुढी पुरा फाइट खेलिरहेछ, अनि हामीले चाहिँ यो अनलाइन बिजनेसको बारेमा पुरा भनिरहेछ, घाँस चाहिँ त्यो रिस पोखौँ भनिरहेको हुन्छ। त्यसपछि त त्यो देखेपछि त ल्यात्त भनेर त्यसपछि त कुसुमलाई फ्यात्त तिमीलाई गर्ला अरे। त्यही भएर चाहिँ मैले चाहिँ उनीहरूलाई होइन, म कहिले पनि उनीहरूलाई ब्लेम गर्दिनँ। मैले भने नि, हामीलाई चाहिँ यो बिजनेसमा चाहिँ को मान्छेसँग काम गर्ने हाम्रो हातमा छ कि। We are here to choose the people, we have rights to choose the people. If I don't want to work that kind of person, then I can ban and block, right? उनीहरू हाम्रोमा आउनै पर्छ भन्ने छैन नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ, म चाहिँ त्यस्तो हुने बित्तिकै चाहिँ फर्स्ट अफ अल त म उसको कमेन्ट पढ्दा नि पढ्दिनँ। कतिजना हाम्रो टप लिडरलाई सिकाउनु पनि पर्दैन पर्नेछ होइन। उनीहरूले चाहिँ स्ट्रिम यार्डमा लाइभमा आइरहेको हुन्छ, अनि त्यस्तो नेगेटिभ कमेन्टलाई कि झ्याप्प लिएर उनीहरूले चाहिँ पुरा हाइलाइट गरेर गरिरहेको हुन्छ। त्यो त त्यो उनीहरूले त ए भनेर त्यस्तो हाइलाइटमा लिएको जस्तो मलाई लाग्छ कि उनीहरू वर्दी नै छैन कि उनीहरूले त्यसमा हाइलाइटमा लिइराख्नु पर्छ भन्ने कामै छैन कि। जो मान्छेलाई चाहिएको छ उनीहरूलाई हामीले हाइलाइट दिने हो होइन, so that we can help this people, approach this people, अथवा उनीहरूले हामीलाई एप्रोच गर्छन्, we are here to share this amazing platform. तर उनीहरू त्यो छैन भने म चाहिँ प्रायः जसो चाहिँ मैले उनीहरूको कमेन्ट मैले इग्नोर गर्छु। सेकेन्ड भनेको ब्यान एन्ड ब्लक कुसुम, मैले ब्यान एन्ड ब्लक गर्छु। उनीहरूले मलाई किन भन्यो, ऊ भन्यो, म त्योतिर जाँदिनँ, because I don't want to waste my energy होइन। त्यो नेगेटिभ मान्छेसँग नेगेटिभ एनर्जी नै तपाईँको जान्छ कि, बुझ्नुभयो नि होइन। तर म चाहिँ के भन्छु भने त्यो मान्छेहरूलाई एन्टरटेनमेन्ट गर्दिनँ र सिम्पली ब्यान एन्ड ब्लक है। सो त्यो चाहिँ हो। अनि अर्को भनेको चाहिँ अब कहिलेकाहीँ मेरो नहुने होइन, कहिलेकाहीँ अब कसैले नराम्रो भन्दाखेरि आफूलाई चित्त दुख्छ नि त, किनभने हामीले त त्यस्तो गरेको छैन होइन, हामी त त्यो होइन नि त, उसले भनेको त होइन नि त। त्यही भएर पनि म चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो सुनिहालेँ भने पनि म चाहिँ के गर्छु, पडकास्टहरू सुन्छु होइन, म चाहिँ मेरो मास्टर माइन्ड सुनिहाल्छु। मास्टर माइन्डको चाहिँ सिक्स त्यो माइलस्टोन्सको जर्नी मलाई यस्तो त्यसले मोटिभेट गर्छ कि, सो त्यो सुनिहाल्छु। त्यो चाहिँ हो। तर अब मैले नि अब हामी ठुल्ठुलो यो बिजनेसको लिडर्सहरू, हामीलाई चाहिँ त्यसले केही असरै पार्दैन, तपाईँलाई त्यस्तो लाग्छ, पार्छ कि केटाकेटी हो, किनभने हामी नि ह्युमन बिङ्स हो त, we are the emotional होइन ह्युमन बिङ्स। सो हामीलाई पनि पार्नु त पार्छ, तर मैले चाहिँ त्यसलाई चाहिँ है ठिकै छ, उसलाई त्यो यो मान्छे अब भने नि हाम्रो मोटो चाहिँ सबैजना मान्छेको लागि यो बिजनेस हो होइन नि, त्यो मान्छेको लागि होइन क्या कुसुम। त्यो भएर चाहिँ म चाहिँ के हो, इग्नोर गर्ने, ban and block, that's it होइन। अनि त्यो ब्यान एन्ड ब्लक गरेपछि चाहिँ उसलाई अब त्यो कुरा हेर्दा नि हेर्दैन क्या। I have to move on. मेरो टु do list छ, मेरो एभ्री डेको मेरो स्केड्युलहरू छ, मेरो रुटिन छ, त्यसमा म स्टिक भएर boom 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 गर्दै जान्छु। At the end of the day होइन, I feel like so productive, yes I did it भन्नुहुन्छ।
Wonderful. Thank you so, so much.
All right.
You can see that on your face. जुन स्पार्कल हुन्छ नि एभ्री टाइम यो बलिरहेको हुन्छ नि, त्यस्तो त हाम्रोमा त छैन। अझै त्यहाँ पुग्नु बाँकी नै छ, बलिरहेछ। उहाँ त यस्तो मजाले बलिरहेछ।
Thank you.
Thank you so much. आज आइदिनु भएकोमै we are blessed already.
Right, okay, so अब चाहिँ म तपाईँहरूलाई कन्टिन्यू गर्नु दिन्छु। अरूभन्दा नि गुड जब हाम्रो मनोजलाई, एकदमै राम्रो गरिरहेको छ मनोजले। अरूभन्दा नि the way he is helping होइन, टिम मन्जु दिदी भयो, कुसुम भयो, यस्तरी हाम्रो सिमरिक भाइ होइन, हाम्रो टप टप लिडर हाम्रो मनोजहरूले यसरी आफ्नो टिमहरूलाई लगिरहेको देख्दाखेरि मलाई कस्तो म आफै झल्किन्छु कि। So this is all about the duplications. यो बिजनेसमा डुप्लिकेट गर्नु भन्छ कि। सो म नै मेरै आफ्नो छवि देख्छु होइन, अनि एकदमै खुसी लाग्छ। अनि हजुरहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। जो जो चाहिँ एकदमै तपाईँहरू पोजिटिभ हुनुहुन्छ, तपाईँहरू लाइफमा केही चेन्ज चाहनुहुन्छ, आफू त त्यही पेचेक टु पेचेकमा बस्नुभयो, तर आफ्नो छोराछोरीलाई त्यहाँबाट यस्तो पेचेक टु पेचेकमा होइन, छोराछोरीलाई पनि हाम्रो मन्जु दिदीले भनेको जस्तै I really want to work in a commissions rather than त्यो स्यालेरीमा, त्यस्तो तपाईँलाई लाग्छ भने चाहिँ प्लिज हाम्रो कुसुम बहिनीलाई, अब कुसुमलाई, कुसुमजीलाई तपाईँले सम्पर्क गर्नुहोस्, मन्जु दिदीलाई सम्पर्क गर्नुहोस् है, मनोज भाइलाई सम्पर्क गर्नुहोस्। मलाई चाहिँ सम्पर्क नगर्दा हुन्छ। म चाहिँ तपाईँहरूको सबै उहाँहरू सबैजना मेरै अन्डरमा हो। सो उहाँहरूकोमा आउनु भनेको नै मेरोमा आउनु हो ल। सो सुषमा दिदीकोमा आउनुपर्छ भन्ने छैन है त। राइट, अनि I'm so looking forward to see everybody inside यदि आउनुहुन्छ भने चाहिँ। अनि thank you so much. आज चाहिँ मैले उहाँहरूलाई सरप्राइज नै दिएको है। सो सबैजना अब यहाँ देखेपछि कतिजनाले
Pleasant surprise. Very pleasant surprise.
Thank you. Right, so फेरि कतिजना चाहिँ मेरो पनि आइडिया हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ होला। I'm so sorry है, सबैजनाकोमा आउनु सक्दिनँ, तर कहिले काहीँ यस्तो देखिहालेको बेलामा चाहिँ फेरि इग्नोर हान्नु मिल्दैन, मन लाग्दैन। अनि एकछिन गएर लु 5 मिनट बोलिदिन्छु भने चाहिँ 5 मिनट त आधा घन्टा भइहाल्छ। ल, alright, thank you so much है त। ल, bye everyone, thank you.
Bye. Love you. Bye.
Love you. ल।
ल, तपाईँहरूजनाले कतिजनाले हेरिराख्नु भएको होला हामीलाई होइन, अब यति।
सिमरिक भाइ के भयो? सिमरिक भाइलाई पनि तान्नै सक्यो।
तपाईँले के गर्नु परेन होला, यसलाई तल लानु।
हुँदैन रहेछ नि त्यो, त्यही भएर यहाँ रिमुभ गर्नु खोजेको, ब्लक पो हुनु पर्यो। अलराइट गाइज, आज एकदमै हाम्रो प्लेजेन्ट सरप्राइजै भयो हाम्रो कोच सुस्मिताजी आएर। त्यस्तो भयो कि ब्लक युजर होइन, no, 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 no.
कहाँ block? Change the viewer.
Change the viewer.
Remove.
Okay, so आज हाम्रो सुषमाजी आउनुभयो हामीलाई यसरी नै उहाँले चाहिँ छड्के हानिराख्नुहुन्छ टाइम टु टाइम होइन, जसको पनि भेट्दा त्यसै गरेर आउनुभयो। तर एकदमै राम्रो दामी दामी भयो, we are so blessed. अनि यहाँ यति धेरै कमेन्ट आएको छ, I think अब योभन्दा धेरै आज इनफ भइसकेको छ होइन, अब कताबाट कमेन्ट पढौँ भनेर होइन। अलराइट, मन्जु दिदीबाट सुरु गर्छु है, म पहिला मन्जु दिदीबाट सुरु गर्छु। ड्याम, मन्जु दिदी, कहाँबाट सुरु हुन्छ? सुषमाजीले भन्नुभएछ, सुषमाजीले पहिला आउनुभन्दा हेलो my leaders भनेको छ। I'm watching from Austin, love your bangle Kusum अरे, यो ब्याङ्गलको कुरा गरेको हो उहाँले। अनि स्योर भन्यो, यस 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 भन्नुपर्छ। How can I join live भनेको छ सिमरिकलाई हामीले पठाएको पनि आएनौ, कता हो यो नयाँ नयाँ छ अरे, के भन्यो थाहा छैन है। मेरो बहिनी, हाम्रो बहिनी जानुकीले हेरिरहेको रहेछ। छिरिङले हेलो नमस्ते एभ्री वान भनेको छ, watching from California. Marley is watching, Shanti and Nimesh is watching. कति धेरैले हेर्नु भएको रहेछ। शान्ति एन्ड निमेशले वाउ दिदी भनेको छ भने निलिमा सेकरले पनि हेर्नु भएको रहेछ है। शान्ति निमेशले वेल सेड दिदी भनेको छ। सो धेरैले हेर्नु भएको रहेछ। रबिन र निमा गुरुङले हेर्नु भएको रहेछ। हाई एभ्री वान भन्छ रबिनले। हरे कृष्ण everyone watching live from Nebraska भनेछ। Wow, very powerful Kusum Didi, always inspire from your every word. Sorry. Oh, Nima, thank you.
Such a powerful entrepreneurs In one screen हुन्छ।
in one screen.
Thank you, Nima sis.
हाम्रो कुमारी दुर्गा कोले भन्छ, hello everyone, I'm watching from Texas. Thank you so much guys.
आज हाम्रो मन्जु दिदीको फोन चाहिँ हाइज्याक भइसकेको छ।
उरुसा श्रेष्ठले भन्छ, hi everyone watching live from CA भनेछ होइन। अनि त्यसपछि फेरि सुनिता गौतमले हेलो दिदी, hello to our team Empire Eagles leaders to with our coach Sushma di watching live from Seattle भनेछ। Thank you Sushma.
Sunita.
A sorry, म ओभर उयो भएछु कि खुसी। Hello amazing leaders watching live from NY. को यो गटुवा?
रामेश्वरीजी।
रामेश्वरी, ए हाम्रो पार्टनर हाइट रामेश्वरी, सरी है। दिपल तामाङ मुक्ताले हेलो नमस्कार, watching amazing our leaders watching from Norway. वा।
Dimple Tamang, thank you Dimple ji.
A Dimple पो रहेछ, म त दिपल भनेर, सरी है नाम उयो छ। अनि यो चाहिँ दीर्घ राज, नमस्कार सबैजनालाई, thank you sharing amazing platform, I'm watching from Washington अरे। वा, thank you.
Thank you.
Nima गुरुङले भन्नुभएको छ, गुजबम आयो है दिदीहरू एन्ड मनोज दाई अरे। ओ, thank you.
Thank you for your time.
Wow, golden nuggets everywhere, goosebump goosebump भयो अरे। वा।
Thank you, thank you.
आया, एकदम सही हो दिदी, if there is no trust then there is no reason to move forward भनेर चाहिँ। वा।
Exactly, Rabinji. Thank you, thank you, thank you for your support.
Pushpa खालिङले भन्नुभएको छ, मलाई तपाईँको बिजनेस नै थाहा भएन तर तपाईँ राम्रो लाग्छ, love you sis, take care अरे। बिचरा, love you.
Thank you. ल, रिचार्ज गर्नुहोस्।
Hello, hello all, watching live from Virginia भनेको छ। सो अहिले
Thank you. Let's go to Kusum Didi's comments now.
बिचरा कुसुमकोमा पनि रहेछ है।
छ।
नमस्ते दिदी एन्ड भाइ भनेको छ मेरो बुढो सुजन तामाङ अल the way from नेपालबाट। अनि इन्दिरा
अघि भर्खर कुरा होइन भाइ।
इन्द्र, my bro, my favourite ब्रोले चाहिँ भन्नुहुन्छ, what a powerful answer Kusum Gurung अरे। हो, अब यस्तो छ, धन्यवाद। सुन्ता गौतम बहिनीले फेरि भन्छ, हेलो the, watching live from Seattle भनेछ। अनि सुन्ताले फेरि लेख्नु भन्नुभएको छ, wow, good to see you all in one frame अरे। Thank you नानी। देवी आन्टीले हेरिराख्नु भएको छ, धन्यवाद देवी आन्टी। उहाँ चाहिँ मेरो देवी आन्टी चाहिँ मेरो आन्टी हुनुहुन्छ। उहाँ चाहिँ मेरो एभ्री पोस्टको फर्स्ट कमेन्ट गर्ने, लाइक गर्ने अनि लाइभमा आउने पनि उहाँ हुनुहुन्छ कि। Thank you aunty. अनि इन्द्र ब्रोले फेरि भन्नुभएको छ, दिदी मेरो पनि नाम भनिदिनुहोस् न हजुरको मुखबाट भनेर हाम्रो सुषमा दिदीलाई भनेको है। अनि फ्लावर्स विथ सर्भिस उसले पनि भन्नुभएको छ, hello leaders watching from Ohio अरे। अनि इन्द्रले फेरि, इन्द्र दाईले फेरि भन्नुभएको छ, कुसुम गुरुङ हात मात्रै हल्लाउने होइन नि। I'm so kind of you all, thanks so much दिदी एन्ड टिम भन्यो है। त्यसो मान गुरुङले हेर्नु भएको रहेछ, सुन्ताले हेर्नु भएको रहेछ। त्यसको लक्ष्मी खास्तीले फेरि hello my lovely business partners watching live from Boston USA अरे। Thank you so much Lakshmi. सुन्ताले एब्सोल्युटली दाई भन्नुभएको रहेछ। अनि सुन्ताले फेरि भन्नुभएको छ, always get new points from our coach, thank you the for sharing अरे। Thank you, thank you so much. सिमिकले hello भनेर रहेछ, बुद्ध र भाइले हेर्नु भएको रहेछ र बुद्धले हेलो नमस्ते भन्नुभएको छ।
अब
Thank you guys everyone. अब हामी मनोज
मनोज भाइकोबाट।
Thank you है सबैजनाले, कतिजनाले हेरेर हामीलाई साथ दिनुभएको थियो। अघि अगाडि हामीले पढ्न सकेनौँ, तर यति धेरै यहाँ कमेन्ट्सहरू आएछ होइन, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। किर्मीजीले स्टिल वाचिङ, किर्मीजी thank you so much. Hello everyone watching live from New York भन्नुभएको छ। किर्मीजी, we miss you. I thought तपाईँ पनि आउनुहुन्छ होला जस्तो लागिरहेको थियो।
बिचरा लास्ट मिनटमा That's our mistake.
है, सरी, तपाईँ आउनु तर definitely there is always next time, definitely आउनुहोस्। Wow wow to see three of you together हुनुहुन्छ सुन्ता बहिनीले। Thank you so much Sunta sis, thank you for your time. All of our पेजेसमा चाहिँ तपाईँ चाहिँ आइराख्नु भएको छ, धेरै धेरै धन्यवाद for managing your टाइम।
Thank you, बहिनी।
अनि my lovely वाइफले चाहिँ नमस्ते
ऊ पनि सबै टिमटामै भिजिट
Thank you so much. अनि श्रीमान गुरुङ is watching, thank you for
मान्छे त यहाँ मेरोमा पनि थियो। Thank you.
अनि किर्मीजी thank you for sharing this amazing platform भन्नुभएको छ, thank you so much. मान गुरुङजीलाई फेरि पनि धन्यवाद। अनि जमुना मल्लजीले हेरिराख्नु भएको छ, नमस्ते our great leaders watching live from New York भन्नुभएको छ। हाम्रो जमुना दिदीलाई धेरै धेरै धन्यवाद है, दिदीले मलाई एकदमै सपोर्ट भएको छ, thank you so much.
Thank you.
अनि हाम्रो मान गुरुङजीले good afternoon beautiful brother and sisters, so happy, amazing platform, live video and great job भन्नुभएको छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि त्यसपछि हाम्रो रबिनजीले पनि सबैजनाको पेजमा भ्याउनु भएको छ, धेरै धेरै धन्यवाद रबिनजी।
Thank you.
हरे कृष्ण।
हरे कृष्ण।
Good to see you all in one frame भन्नुभएको छ, thank you. अनि हाम्रो दीर्घराजजीले हेरिराख्नु भएको छ, वा मनोजजी I'm watching from Washington भन्नुभएको छ, thank you so much. अनि हाम्रो राई चम्पाजी, अनि उहाँले हेरिराख्नु भएको छ, hello everyone watching live from Kentucky भन्नुभएको छ, thank you so much. अनि धेरैजनाले हेरिराख्नु भएको छ, हाम्रो सुस्मिता दिदीले नै हेरिराख्नु भएको छ, thank you so much. Anita Thapa हेरिरहेको छ, thank you so much. अनि यस्तै गरेर हाम्रो फेरि हाम्रो सुस्मिता दिदीले भन्नुभएको छ, हेलो एभ्रिवान नमस्ते फ्रम भर्जिनिया भन्नुभएको छ, thank you so much. अनि हस्ता खड्काजीले हेर्नु भएको छ, thank you, thank you. हाम्रो इन्द्र दाईले पनि हेरिराख्नु भएको छ, watching, thank you so much Indra दाई। अनि त्यसपछि उहाँले फेरि भन्नुभएको छ, hello my idol and amazing leaders Manju Mirimbe Subba and my, तपाईँको त पुरै नाम भन्नुभएको छ दिदी, के हो, एन्ड my favourite हाम्रो इन्द्र दाई Kusum Gurung and I'm watching live from California.
भाइले।
धन्यवाद, यहाँ पनि फेभरेट भनेछ अरे कि।
California, and I'm hearing respected coach Susma Limbu also. Thank you.
Thank you so much for inspiring story and huge congratulations to Manoj for the new office भन्नुभएको छ। Thank you so much Indra दाई फर सपोर्टिङ है। अब हाम्रो इन्द्र दाई one of the best business partner। अघि बिहान मात्रै मात्रै हाम्रो 2 घन्टाको चाहिँ दामी इन्टरभ्यू भएको छ। तपाईँहरूलाई यदि केही त्यो कुराहरू बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ विस्तृत रूपमा भने चाहिँ हाम्रो दाईको पेजमा गएर चाहिँ तपाईँले अहिले नै हेर्न सक्नुहुन्छ। यहीँबाट अनुरोध गर्न चाहन्छु सबैजनालाई। अनि हाम्रो रामेश्वरीजीले नै हेरिराख्नु छ, "Hello amazing leaders, watching live from New York" भन्नुभएको छ। Thank you so much रामेश्वरीजी। अनि "Lots of golden nuggets from our top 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 leader" भन्नुभएको छ सुनिता sis, thank you so much। अनि हाम्रो सुषमा दिदीले पनि भन्नुभएको छ, "Hello Manoj and my beautiful family" भन्नुभएको छ। Thank you so much Sushma दिदी। "I'm watching live from Austin" भन्नुभएको छ। Thank you, so happy to be a part of this beautiful family भन्नुभएको छ। एज वेल, हामी पनि त्यस्तै हो दिदी, होइन? Same here, we are feeling the same way। अनि तपाईँको लाइभमा आएर चाहिँ हामीलाई जुन चाहिँ एनर्जी, विशेष गरेर हाम्रो कुसुम दिदी अलिकति डाउन भइराख्नु भएको थियो, तपाईँले जुन चाहिँ एनर्जाइज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सुषमा दिदीलाई है। अनि लक्ष्मी सुब्बाले हेरिराख्नु भएको छ। अनि उहाँले "हेलो भाइ एन्ड दिदीहरूमा नमस्कार, I'm watching from UK." Thank you Lakshmi दिदी। सिमरिकजी हेलो भन्नुभएको छ। Thank you सिमरिकजी। तपाईँलाई चाहिँ हामीले लाइभमा ल्याउन सकेनौँ, I'm so sorry।
मैले रिक्वेस्ट पठाएको थिएँ, उसले नै एक्सेप्ट होइन, नउठाएको नि।
अनि चम्पा दाई होइन, "Thank you for sharing, it's really amazing platform" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। नम्रताजीले हेरिराख्नु भएको छ, thank you so much। अनि सबैजनालाई नमस्ते भन्नुभएको छ उहाँले। नमस्ते मनोज भाइ, म युकेबाट, सबैजनालाई नमस्ते भन्नुभएको छ।
नमस्ते।
अनि at the end, last but not least, हाम्रो बुद्ध भाइले हेरिराख्नु भएको छ, "हेलो नमस्ते अगेन एभ्री वान" भनेको छ। नमस्ते, thank you every one.
ल, अब हामी आज धेरै राम्रो भयो है, सबैजनाले सपोर्ट गरिदिनु भयो। अब हामी ऱ्यापअपतिर लाग्छौँ।
अब ऱ्यापअप गर्न चाहन्छु दिदी, तपाईँले मलाई एउटा प्रश्न सोध्नु भएको थियो, मैले प्रमिस पनि गरेको थिएँ।
ए, अँ।
यो अट्र्याक्सन मार्केटिङ भनेको चाहिँ के हो भनेर हाम्रो दिदीले क्वेसन गर्नुभएको थियो। यदि तपाईँहरूले अहिलेसम्म पनि हेरिराख्नु भएको छ भने चाहिँ अथवा नयाँ कोही हुनुहुन्छ भने चाहिँ, विशेष गरेर नयाँहरूलाई म के भन्न चाहन्छु, एकदम सर्टकटमा भन्न चाहन्छु। अट्र्याक्सन मार्केटिङ सम्पूर्ण हामी सबैजनाले चाहिँ अहिले चाहिँ 3.6 बिलियन चाहिँ तपाईँको चाहिँ फेसबुकमा लिएरदेखि अर्को सोसियल मिडिया प्लेटफर्ममा गर्दाखेरि तपाईँको 3.6 बिलियन मान्छे चाहिँ यो सोसियल मिडिया वर्ल्डमा हराइराख्नु भएको छ। त्यति धेरैको प्रोफाइल छ होइन। सो उहाँ जस्तो मान्छेहरूले चाहिँ तपाईँको दिनमा 3देखि 4 घन्टा चाहिँ टाइम चाहिँ वेस्ट गरिरहेको छ। त्यसै तपाईँको स्क्रोल गरेर, मान्छेको न्युज हेरेर अथवा चाहिँ केही न केही हेरेर चाहिँ तपाईँको भ्यालुएबल टाइम चाहिँ तपाईँले चाहिँ वेस्ट गरिराख्नु भएको छ। तर instead of wasting your time, यो बिजनेसमा चाहिँ तपाईँ आउनुभयो भने जसरी तपाईँले टाइम स्पेन्ड गरिरहनुहुन्छ त्यसरी नै स्पेन्ड गर्नु पाउनुहुन्छ, अझ दमदार तरिकाले, अझ रमाइलो तरिकाले, अझ होइन तपाईँलाई चाहिँ इफेक्टिभ तरिकाले भन्छु म चाहिँ, इफेक्टिभ तरिकाले चाहिँ त्यही टाइमले चाहिँ सदुपयोग गर्दै तपाईँले यो बिजनेसमा चाहिँ तपाईँको फ्युचर बनाउन सक्नुहुन्छ भने तपाईँको फ्यामिलीको पनि future, at the same time legacy build गर्न सक्नुहुन्छ। सो यो बिजनेस चाहिँ हामीले चाहिँ अट्र्याक्सन मार्केटिङको थ्रुबाट गर्छौँ। यो अट्र्याक्सनको मार्केटिङ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ तपाईँलाई भित्र one by one, step by step हामी सिकाउँछौँ। तर पनि म तपाईँलाई अलिकति भन्छु, यहाँनिर चाहिँ हामी चाहिँ अट्र्याक्सन मार्केटिङ चाहिँ बेस्ड अन तपाईँको चाहिँ कन्टेन्ट क्रिएसनमा सिकाउँछौँ है। त्यो कन्टेन्ट क्रिएसन कसरी गर्ने भन्ने फेरि तपाईँलाई भित्र स्क्रचबाट सिकाउँछ। तर कन्टेन्टमा चाहिँ के के चाहिँ हामी चाहिँ क्रिएट गर्छौँ भन्दाखेरि अलिकति तपाईँलाई म सर्फेसमा भन्न चाहन्छु। एउटा चाहिँ इन्टरटेनमेन्ट कन्टेन्ट कसरी क्रिएट गर्ने, which is already you guys are doing होइन, तपाईँहरू अलरेडी गरिराख्नुहुन्छ कतिजनाले। अनि त्यो कन्टेन्ट क्रिएसन अब तपाईँले त्यसलाई चाहिँ ब्रडर तपाईँको अडियन्समा कसरी पुऱ्याउने भन्ने कुरा हामी सिकाउँछौँ होइन। एउटा चाहिँ इन्टरटेनमेन्ट भयो भने एउटा चाहिँ एजुकेसनल कन्टेन्टहरू कसरी बनाउने अनि त्यसलाई पनि ब्रडर अडियन्समा कसरी पुऱ्याउने र तपाईँमा भएको कुराहरू चाहिँ उहाँहरूलाई सामु चाहिँ कसरी पुऱ्याएर उहाँहरूलाई एजुकेट गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ यो अट्र्याक्सन मार्केटिङमा सिकाउँछौँ होइन। अट्र्याक्सन मार्केटिङ भनेको समय खेरो फाल्ने होइन, हामीले जानेको कुरा अरूलाई सिकाएर उहाँहरूलाई पनि यो बिजनेसको प्लेटफर्मबाट चाहिँ लाइफ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ सिकाउँछौँ। Attraction marketing is all about changing and transforming life। अब तपाईँलाई म भन्छु, थर्डमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ life changing opportunity, which is the content of this business। यो बिजनेस चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै संसारभरि भएको मान्छेहरूको पेजमा पुऱ्याएर उहाँहरू जस्तो दुःखमा हुनुहुन्छ अहिले, जस्तो लाइफलाई चाहिँ ट्रान्सफर्म गर्न खोजिराख्नु भएको छ, त्यो चिज चाहिँ हामीले चाहिँ यो बिजनेसको थ्रुबाट चाहिँ हामीले दिन्छौँ। सो यो तिनवटा चिजमा, यो तिनवटा टपिकमा बसेर तपाईँले चाहिँ कन्टेन्ट क्रिएट गरेर चाहिँ धेरैभन्दा धेरै अडियन्सलाई चाहिँ तपाईँले चाहिँ सोसियल मिडियाको प्लेटफर्मबाट तपाईँले चाहिँ पुऱ्याएर चाहिँ तपाईँले उहाँहरूको लाइफ चेन्ज गर्न सक्नुहुन्छ। सो यही हो अट्र्याक्सन मार्केटिङ भनेको। अब त्यसको लागि तपाईँलाई चाहिने ट्रेनिङ, टुल्स, टेक्निक्सहरू हामी सबै कुरा चाहिँ तपाईँलाई चाहिँ दिन्छौँ। अनि तपाईँलाई चाहिँ लाइफ टाइम मेन्टर र coach, that's the beautiful part है। तपाईँलाई आउँदैन भने it's okay, स्क्रचबाट, जिरोबाट तपाईँलाई सबै कुरा हामी सिकाएर तपाईँलाई त्यो कन्टेन्ट क्रिएट गराएर अरूलाई एजुकेट कसरी गर्ने र तपाईँले अरूलाई चाहिँ कसरी लाइफ चेन्ज गर्ने भन्ने कुराहरू सबै हामी सिकाउँछौँ र साथसाथमा बिजनेस पनि गर्छौँ। तपाईँको लाइफ पनि चेन्ज गर्नुहुन्छ, अरूको लाइफ पनि चेन्ज गर्नुहुन्छ। So that is attraction marketing है। म तपाईँलाई त्यो भन्न चाहन्छु। अनि अन्तिममा तपाईँले त पैसा कमाउनुहुन्छ यहाँ, अनि तपाईँको सबै कुरा चाहिँ लाइफदेखि लिएर सबै कुरा अपग्रेड गर्नुहुन्छ र साथसाथमा तपाईँले सोसल वर्क पनि गर्नुहुन्छ यो बिजनेसमा है। सो अट्र्याक्सन मार्केटिङ थ्रु अझ डेप्थमा तपाईँ बुझ्न चाहनुहुन्छ भने, अरूको लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने, अरूको लाइफ ट्रान्सफर्म गर्न चाहनुहुन्छ भने चाहिँ यो प्लेटफर्म चाहिँ तपाईँहरूको लागि हो भनेर म भन्न चाहन्छु। एकदमै थोरै मैले स्विट एन्ड सर्ट भन्ने कोसिस गरेँ। होपफुली अट्र्याक्सन मार्केटिङ चाहिँ तपाईँहरूलाई मनपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अब चाहिँ हामी ऱ्यापअप गर्छौँ। हामी तिनवटा फोन अगाडि छ हाम्रो दिदीहरूको र मेरो आफ्नै लाइभमा पनि छु होइन। फेरि पनि दिदीहरूलाई thank you, thank you so much भन्दै अनि हाम्रो सुषमा दिदीलाई स्टिल होइन, अब उहाँले चाहिँ हामीलाई यसरी चाहिँ आएर चाहिँ एनर्जाइज गराएर एउटा यो आजको लाइभ एउटा जुन चाहिँ हुन्छ नि त्यो चाहिँ एउटा फ्रुटफुल बनाइदिनु भएकोमा सुषमा दिदीलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण भ्युवर्सहरूलाई, स्पेसली हाम्रो सबै भ्युवर्सहरूलाई, इन्द्र दाईलाई यत्रो समय दिएर हाम्रो
यहाँ इन्द्रले के लेखेको पढ त।
अलमोस्ट लाइक एक घन्टाभन्दा पनि बढी हुन लाग्यो, तर पनि इन्द्र दाईले हेरेर साथ दिनुभएको छ। हाम्रो कुसुम दिदीको इन्द्र दाईको कमेन्ट रहेको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। हामी स्टिल वेटिङ हजुर आइडल भनेर भन्नुभएको छ होइन, ए वाचिङ भन्नुभएको छ।
वाचिङ।
Thank you so much. अनि जता हेरे नि नहुने हजुरहरूको so sweet and kind and I am interacting all of you three. Thanks, thank you so much Manoj.
Thank you so much.
Manoj, Manju Didi and Kusum Gurung, thank you so
Thank you.
Thank धेरै राम्रो Manojji.
much. You're the best.
Thank you so much भन्ने छ।
Manojji, thank you so much Manoj Rabinji, thank you so much for your time. अनि वेल एक्सप्लेन मनोज तामाङ भन्नुभएको छ उहाँले चाहिँ। Thank you दाई, thank you, thank you so much है।
जाँदा जाँदा के भन्नु तपाईँलाई, एउटा गाना गाउँ इन्द्रजीको लागि।
जाँदा जाँदा कुसुम दिदीले गानालाई अब एउटा दामी गाना।
म एउटा गाना गाउँछु है राम्रो इन्द्रजी तपाईँलाई स्पेसली। डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ, तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत छुट्ने हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन।
डर लाग्छ, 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 डर लाग्छ। Oh my God. That's a beautiful ending, guys. Thank you so much, everyone. अनि इन्द्र दाईले पनि हाम्रो आजको चाहिँ लाइभबाट चाहिँ मजाले सुन्नु।
Oh my God!
Thank you so much Indra दाई, thank you so much. अनि अन्तिममा
ए यहाँ
Weekend सबैजनालाई।
हाम्रो यहाँ निमासु र कर्मले नै हेरिरहनु भएको छ मन्जु दिदीकोमा है। मन्जु दिदीको फोन चाहिँ हाइजेक भइसक्यो यहाँ।
Hello, Hello everyone watching live from New York, Queens. आजलाई मैले बिहानै फोन गरेको थियो, यही भएर यहाँ आउन भनेर। हजुरले मलाई कल ब्याक पनि गर्नु भएन। म 6 पिएमको मिटिङमा छु भने त्यसपछि तपाईँले मलाई कन्ट्याक्टै गर्नु भएन हो। सो यहाँ Annie Better Life Digital is watching. Thank you बहिनी, हामी त जानु लागेको, अब फेरि आउँछु। Thanks for coming है त।
सबैजनाको विकेन्ड एकदमै राम्रो होस् है। Great weekend, bless you all.
Thank you.
Thank you, bye.
मजा आयो, अनएक्सपेक्टेड।